सुख चैनको पानीनिर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। अमृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहीँ जहाँ, तब किन डराओ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सन्मुख भोज तयार पार्नुहुन्छ। त्यसले अभिषेक गरे कचौरा बोकिन्छ। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। याहवेको स्वर्गलोकमा सदैव बास गर्नेछु। याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। याहवे मेरो गोठालो, याहवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सन्मुख भोज तयार पार्नुहुन्छ। त्यसले अभिषेक गरे, त्यसले अभिषेक गरे ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, कदम बढाउँछु, मनले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, हेर्दै हेर्दै सब दिन गोहार पाउनेछु, जो क्या खुसी हाँस्न झन् मेरो, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा म लगाउनेछु, हातमा छ क्रुस झन्डा छ अद्भुत, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै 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 ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै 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 ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राख रगत लेखेको, त्यागेको प्राण सम्झना राख रगत लेखेको। हे प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरु। प्रभुका गुण नम्र र दीन, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, ज्योतिका सन्तान बनेर पिरौँ बोकेर बासना, सन्तान बनेर पिरौँ बोकेर बासना।
ज्योतिका
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरु। फेरि एकचोटि भन्नेछ, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, ज्योतिका सन्तान बनेर पिरौँ बोकेर बासना, ज्योतिका सन्तान बनेर पिरौँ बोकेर बासना। ए ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरु। उहाँको माया, उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ धुरुरु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। आफ्नो हातहरू हल्लाउने सबैले। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाऔँ र चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाऔँ र चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाऔँ र चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। प्रशंसा येशू राजालाई। होसन्ना येशू राजालाई। महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा येशू राजालाई। फेरि भन्नुहोस् एकचोटि, महिमा, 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 महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाऔँ र चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। महिमा येशू राजालाई। महिमा, महिमा येशू राजालाई। महिमा, महिमा येशू राजालाई। फेरि भन्नुहोस्, महिमा, महिमा येशू राजालाई। महिमा येशू राजालाई। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। जय।
सियोनको राजा येशू, सियोनको राजा येशू राज गर्दैछ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया।
आनन्द मनाऊ।
जय हालेलुया, जय हालेलुया, जय हालेलुया।
हालेलुया। सबले भन्नेछ, Praise the Lord, Praise the Lord.
Hallelujah. Praise the Lord. Praise the Lord.
Jay hallelujah, Praise the Lord.
Jai hallelujah. Praise the Lord.
यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो नाइट सर्भिस अर्थात् शनिबारको सेवामा। जतिजना तपाईँ जुममा जोडिनु भएको छ र जतिजना तपाईँ जुम फेसबुकबाट हेर्दै हुनुहुन्छ, विभिन्न प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, आदर गर्नेछौँ र यतिखेर प्रभुसँग भन्नेछौँ, प्रभु मलाई डरको आत्मा, तपाईँको भयको आत्मा, तपाईँको भयको आत्मा मलाई दिनुभएको होस्। किनकि परमप्रभुको भय नै जीवनको स्रोत हो।
Yes.
परमप्रभुको भयको आत्मा माग्नेछौँ परमेश्वरसँग। परमेश्वरलाई भन्नेछौँ, प्रभु भयको आत्मा मलाई दिनुहोस्। हालेलुया।
Yes,
तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ? हालेलुया। धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। सबैजनाले प्रार्थना गर्नेछौँ, परमेश्वर, the spirit of the fear, the spirit of the fear, the oh yes, hallelujah.
Oh, Jesus.
परमेश्वरको भय, ओ रिखन्द्रोस्त्रबा।
Libra.
बाइबलले भन्दछ परमप्रभुको भय मान। Hallelujah.
Yes,
Fear the Lord. Hallelujah. Thank you Lord.
Yes, hallelujah. Thank you, Jesus.
धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वरलाई आदर गरौँ। सर्वशक्तिमान परमेश्वरको अघि हामी एकदमै नम्रताको साथमा जाउँ।
Yes, Lord. Oh, yes.
परमप्रभुले हामीलाई उचित समयमा उच्च पार्नुहुनेछ।
Oh, yes.
हालेलुया।
Yes, Lord. Hallelujah.
जसले आफ्नो हातले मानिसलाई उठाउनुहुन्छ, उचाल्नुहुन्छ, त्यही हातले मानिसलाई अपदस्थ गर्नुहुन्छ।
Yes.
त्यसकारण परमेश्वर, यस परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, तर हामीले उहाँलाई आदर दिएनौँ, उहाँको भय मानेनौँ भने त्यही हातले उहाँले मानिसलाई डाउन गर्नुहुन्छ। त्यस कारणले परमेश्वरको भय मान्न सकौँ भनेर प्रार्थना गरौँ यो समय। हालेलुया। जतिजना तपाईँ फेसबुकबाट हुनुहुन्छ, जुममा जोडिनु भएको छ, जतिजना मेम्बर्सहरू तपाईँहरू जतिजना आज शनिबारको यस आशिषित ब्लेसिङ, यस आशिषित सेवकाईमा तपाईँहरू जतिजना सहभागी हुनुभएको छ, पवित्र आत्माले अलग्गै तपाईँलाई आज यस एक फेभर दिनुहुनेछ, अभिषेकमा डोर्याउनुहुनेछ।
Yes, hallelujah. Yes, Lord.
सबले प्रशंसा गर्नेछौँ। Thank you Jesus. Hallelujah.
Thank you, Lord Jesus.
Thank you Lord Jesus. Hallelujah, hallelujah.
Oh,
धन्यवाद, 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 धन्यवाद।
सर्वशक्तिमान परमेश्वर। Oh, Yahweh परमेश्वर, hallelujah.
प्रभु Hitopadesha 22:4 भन्दछ, परमप्रभुको भयले हामीलाई जीवन ल्याउँदछ। प्रभु साँच्चीकै तपाईँको भयको आत्मा हामीलाई दिनुहोस्। Thank you Lord Jesus.
Yes, Lord Jesus.
हो, तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ, तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ उचालिनुहोस्।
Yes,
Hallelujah. Thank you Lord, thank you Jesus.
Yes, Lord.
हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ, प्रशंसा गर्नेछौँ।
Oh, yes,
डर र भय, किनभने अहिलेको समयमा परमेश्वरको भय मानिसको जीवनबाट हराउँदैछ, परमप्रभुको भय हराउँदैछ। परमप्रभुको भय मान्नेछौँ हामीले सबैजना, भयको आत्मा माग्नेछौँ। प्रभु तपाईँ को हुनुहुन्छ मलाई मेनिफेस्ट गर्नुहोस्। रिमेनेनियास्त्र राटियास्त्र लेब्रामामामास्त्र हिलरमन। ओ धन्यवाद, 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 धन्यवाद। सही रमान्द्र सही रप्रकावासा। ओ हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। Thank you Lord Jesus. धन्यवाद येशू। परमप्रभुको भय जीवनको स्रोत हो, बुद्धिको सुरुवात हो। त्यसकारण प्रभु परमेश्वर तपाईँको भयमा हामीलाई डोर्याउनुहोस्। रेमेने नरख रखास रफिल रबा। पवित्र आत्मा परमेश्वरको भयमा हामीलाई डोर्याउनुहोस्। परमेश्वरको परमप्रभुको भयमा हामीलाई डोर्याउनुहोस्। Hallelujah. Thank you Jesus. Hallelujah. रिमेनेरियान्द्रोस रहिल रमा बाबा। Thank you Jesus. Hallelujah. Thank you Jesus. Hallelujah. रेमेमान्द्रोस रहिल रमान्द्रोस रहिल। Thank you Lord Jesus. पवित्र पवित्र परम प्रभु सर्वशक्तिमान,
योग्यका थुमा, योग्यका थुमा, तपाईँ पवित्र, पवित्र, परम प्रभु सर्वशक्तिमान, योग्यका थुमा, योग्यका थुमा, तपाईँ पवित्र।
सबले हात उच्च गर्दै।
पवित्र, परम प्रभु सर्वशक्तिमान, योग्यका थुमा, योग्यका थुमा, तपाईँ पवित्र, पवित्र, परम प्रभु सर्वशक्तिमान, योग्यका थुमा, योग्यका थुमा।
तपाईँलाई उचाल्दछौँ पवित्र परमेश्वर। परमेश्वरले एउटा विषयमा फेरि पनि मलाई बोल्नको लागि र विशेष स्पेसल हिलिङ, कतिपय एरियामा कतिपय व्यक्तिहरूलाई यस्तो हिलिङ चाहिएको छ जो चाहिँ डिप्रेसनमा गएर सुसाइडको थट्समा, सुसाइडल थट्समा तपाईँ जिइराख्नु भएको छ, सुसाइडको विचार। अनि त्यही भएर यसलाई, यसको रुट, यसको जराको विषयमा परमेश्वरले बताउनको निम्ति मलाई भित्रबाट फेरि प्रेरणा दिनुभएको छ। एक मिनट परमेश्वरलाई धन्यवाद दिनेछु, प्रार्थना गर्नेछु। Thank you Lord Jesus. धेरै व्यक्तिहरूलाई फेसबुकबाट र जुममा केही व्यक्तिहरू हुनुहुन्छ जसलाई यो आत्माले सताइरहेको छ, आत्मग्लानी अनि दुखित हृदयको कारणले तपाईँलाई डिप्रेसन हुने धेरै जोखिम छ। तर परमेश्वरले आज परमेश्वरको आत्माले तपाईँलाई चङ्गाइमा डोर्याउँदै हुनुहुन्छ। Hallelujah.
Yes, amen.
Thank you Lord Jesus.
Hallelujah. Oh,
आत्मग्लानी, आत्मग्लानी, तपाईँलाई आत्मग्लानी भइरहेको छ, आफूलाई रिजेक्सन, आफूलाई रिजेक्ट गरिराख्नुहुन्छ। अनि कतिजनालाई यस्तो विचार आउँछ कि मेरो उद्देश्य के छ, म संसारमा किन बाँचिरहेको छु भन्ने प्रकारको त्यस्तो विचारहरू आउँछ। परमेश्वरले स्पेसली तपाईँको एरियामा त्यो हिलिङ पठाउँदै हुनुहुन्छ, स्पेसली डिप्रेसन, आत्मग्लानी। अनि यो यसको रुट के हो त, त्यसको बारेमा आज पवित्र आत्माले केही कुरा बताउनु हुनेछ। Thank you Lord Jesus. प्रभु येशू सहायता गर्नुहोस्। जतिजनालाई हिलिङ चाहिएको छ, जुममा जतिजना हुनुहुन्छ, तपाईँ मेन्टली ओप्रेस एन्ड डिप्रेस्ड हुनुहुन्छ, परमेश्वरले आज तपाईँलाई स्पेसल हिलिङ दिँदै हुनुहुन्छ। आमेन। तपाईँ छुट्दै हुनुहुन्छ, तपाईँ छुट्दै हुनुहुन्छ। तपाईँ मानसिक एरियामा बिमारी हुनुहुन्छ, तपाईँ मानसिक एरियामा बिमारी हुनुहुन्छ भने प्रभु मलाई सहायता गर्नुहोस्, मेरो ओठ जिब्रोलाई अभिषेक गर्नुहोस्, सहायता अनुग्रह गर्नुहोस्। हे परमेश्वर, आत्मग्लानी, एक्लोपन, हो प्रभु, निराशा, दुखित हृदय, जब हामी यी कुराहरूमा प्रभु परमेश्वर भएर गुज्रन्छौँ, हामीलाई अन्त्यमा आत्महत्याको विचारहरू आउँदछ। हे परमेश्वर, हामीलाई क्षमा गर्नुहोस्, किनभने तपाईँले जीवनलाई, मानिसलाई प्रभु कमजोर बनाउनु भएन, पर्फेक्ट बनाउनु भयो। ओ प्रभु परमेश्वर, अधुरो अपुरो बनाउनु भएन हामीलाई। तपाईँले बनाउँदाखेरि हामी पर्फेक्ट थियौँ, तर प्रभु यस संसारमा जिउँदा र पाप र संसारको कारणले गर्दा हाम्रो जीवनमा यी यस्ता कुराहरू आउँदछन्। प्रभु परमेश्वर, हामीलाई धुनुहोस्, तपाईँको रगतले धुनुहोस्। सबले येशूको रगत लगाउन सुरु गर्नेछौँ। येशूको रगतमा डेलिभरेन्स छ, येशूको रगतमा छुटकारा छ, येशूको रगतमा साल्भेसन छ, येशूको रगतमा एभ्रिथिङ, इभन येशूको रगतमा प्रोस्पेरिटी छ। येशूको रगतले श्रापहरू तोड्दछ, येशूको रगतले दुष्टका बन्धनहरू तोड, येशूको रगत सर्वशक्तिमान छ।
Yes, amen, Lord Jesus. तपाईँको
Hallelujah. Thank you, Lord Jesus.
प्रभु परमेश्वर। Oh,
Thank you, Lord Jesus. येशूको रगत, येशूको।
The blood of Jesus, yes.
मेम्बर्सहरूमाथि हरेक क्षेत्रमा तपाईँको रगत
येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत।
फ्युचरमा पनि तपाईँको ब्लड प्रभु परमेश्वर, तपाईँको ब्लड Yeshu.
Thank you, Lord Jesus. धन्यवाद। The blood of Jesus, the blood of Jesus.
Jesus, thank you, Jesus.
म स्प्रिङ्कल गर्दछु तपाईँको जीवनमा, येशूको blood Sprinkle गर्दछु।
Yes, amen. We receive it, Lord. Yes, amen. We receive it, Lord Jesus.
तपाईँको मानसिक बिमारीहरू, तपाईँको हरेक Mental हेल्थहरू रिकभर भएर आउन् येशू मसीहको नाउँमा म प्रार्थना गर्दछु।
Oh, yes. Oh, yes, amen. Yes, amen, amen, amen.
Thank you, Lord Jesus.
Hallelujah.
प्रभु येशूको नाउँमा आमेन। सबैजनाले एफिसी 1 अध्याय, एफिसी 1:6 पढ्नेछौँ। 1:6 कसैले पढिदिनुहोस् मेरो निम्ति। हालेलुया। लुका 4:18 परमप्रभुको आत्मा म माथि छ। त्यसमा हामी पहिले यो पढ्नेछौँ। परमप्रभुको आत्मा म माथि छ। प्रभु येशूले लुका 4:18 यसरी भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धालाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। हालेलुया। एफिसी 1:6 एकजनाले पढिदिनुहोस्। इङ्ग्लिस बाइबलमा त्यहाँनिर स्वीकार गरिएको लेखिएको छ, पढिदिनुहोस्।
यस हेतुले कि
यस हेतुले कि
उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा
आफ्ना प्रिय पुत्रमा
सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्।
सित्तैमा दिनुभएको प्रशंसा होस्। तर इङ्ग्लिस बाइबलमा त्यहाँनिर के भनेको छ भने, He made us accepted in the beloved. है, हामी प्रत्येक व्यक्तिहरू चाहिँ ख्रिस्टमा स्वीकार गरिएका छौँ। हालेलुया। त्यसकारण यो डिप्रेसन, सुसाइडका थट्सहरू किन आउँछ तपाईँलाई थाहा छ? यसको रुट चाहिँ तपाईँलाई थाहा छ? यसको रुट भनेको चाहिँ आत्मग्लानी, दुखित हृदय। अनि सबभन्दा धेरै चाहिँ हामी कतिजना अस्वीकार, रिजेक्सनमा हुँदाखेरि हामीलाई यो प्रकारको, होइन, रिजेक्सन, अस्वीकार। अस्वीकार भनेको चाहिँ हाम्रो भ्यालुलाई कसैले एक्सेप्ट गर्दैन, हामी को हौँ भन्ने कुरा मान्छेलाई, अर्थात् हामी हाम्रो अराउन्ड्समा रहेका व्यक्तिहरूलाई चाहिँ त्यति उनीहरूलाई भ्यालु हुँदैन हाम्रो जीवनको बारेमा। अनि हामीलाई तपाईँलाई थाहा छ, सबैभन्दा गहिरो चोट रुट चाहिँ के हो भनेदेखि मान्छे जब आफूलाई एक्सेप्टेड मतलब स्वीकार नगरिएको ठान्छ, जुनै पनि क्षेत्रमा उसलाई ठक्कर लाग्छ। चोट र घाउहरूमध्ये सबैभन्दा गहिरो चाहिँ अस्वीकार। कतिजना त तपाईँहरू बाल्यपनमै अस्वीकार, घरबाटै अस्वीकार गरिएको हुन्छ, कोही नोकरीमा अस्वीकार गरिएका हुन्छन्, कोही कार्यक्षेत्रमा अस्वीकार गरिएका हुन्छन्, कोही चर्चमा पनि अस्वीकार गरिएका हुन्छन्, मण्डलीमा, समाजमा रिजेक्सन, होइन। कोही कोही व्यक्तिहरू उपल्ला जात भनाउँदाहरूबाट कथित तल्लो जात भनिने, होइन, कथित उपल्लो जात तल्लो जात भनेर चाहिँ मानिसले चाहिँ रिजेक्ट गरेको हुन्छ, त्यसबाट अस्वीकारमा पर्छ। यो एउटा ठुलो घाउ हो अस्वीकार। प्रभु येशूले भन्नुभयो, संसारमा तिमीलाई चोटहरू लाग्नेछन्, तर म तिमीलाई निको पार्नेछु। हालेलुया।
हालेलुया।
संसारमा तिमीलाई धेरै चोटहरू आउनेछन्, त्यसकारण चोटै चोट, चोटहरूमध्ये सबैभन्दा गहिरो चाहिँ के हो? चोट चाहिँ के हो? रिजेक्सन, अस्वीकार। यो चाहिँ सुसाइडको रुट हो। तपाईँले आत्महत्या गर्न विचार, आत्महत्याको विचार आउँछ अन्त्यमा। त्यसकारण अस्वीकार विभिन्न व्यक्तित्वबाट आउँछ। घरबाट पनि कतिजनालाई अस्वीकार कतिखेर हुन्छ भने मैले महसुस गर्दैछु, होइन, मैले महसुस गर्दैछु कतिपय परिवारहरूलाई देखेर, मेरो जीवनमा पनि कतिपय कुराहरू घटेको कारणले, होइन, विभिन्न फरक फरक व्यक्तित्वबाट स्कुलमा भएको रिजेक्सनले एउटा घाउ बनाएर बसेको हुन्छ, त्यो चाहिँ लुकेको हुन्छ, अनि एउटा चोट हो, अनि डिमोनले त्यो चाहिँ एउटा ट्र्याप बनाएको छ, होइन। अस्वीकार बुवा आमाबाट पनि आउन सक्छ। बुवा आमाबाट, बुवा आमाले हामीलाई त्यस्तो भन्दाखेरि हामीलाई कतिजनालाई दुःख लाग्छ। हो, बुवा आमाबाट पनि कतिपय अस्वीकार, रिजेक्सन, होइन, रिजेक्सन घरबाट सुरु हुन्छ। तपाईँले पहिलो रिजेक्सन चाहिँ घरबाट महसुस गर्नुहुन्छ। जब बुवा आमा कसरी छोराछोरीलाई माया गर्ने, प्रेम गर्ने, हुर्काउने, प्रेमको वातावरणमा हुर्काउने भन्ने एउटा जिम्मेवारी वहन चाहिँ बुवा आमाले गर्न नसकेको अवस्थामा बालकहरूले बाल्य मनस्थितिबाट नै हैन त्यो अस्वीकारको चोटभित्र बसेको हुन्छ हैन। यदि बालकले आमा बाबुबाट पर्याप्त माया वास्ता पाएन भने र बालकहरूले उसले आमा बाबुबाट के चाहन्छ भन्ने कुरा ध्यान पुगेन भने उनीहरूले अस्वीकार गरिएको महसुस गर्छन्, एक्लै हुन थाल्छन् उनीहरू। मेरो घरमा, समाजमा, यो संसारमा केही भ्यालु छैन भन्ने कुराको उसको हृदयमा छाप बसिसकेको हुन्छ। अनि यही कुरा बढ्दै बढ्दै के के हुन्छ तपाईँलाई थाहा छ? यो कुराले नै अस्वीकारको फल चाहिँ के हो भनेदेखि एक्लोपन। उसलाई एक्लो मनपर्छ, एक्लोपनमा जिउन मन लाग्छ। एक्लोपनमा के हुन्छ? ग्लानी, आत्मग्लानी सुरु हुन्छ है। होइन त, है संसार रमाइरहेको छ, गाइरहेको छ, साथीसँगै या हो भइरहेको छ, तर म एक्लोपनमा जिइरहेको छु, म एक्लै बाँचिरहेको छु, यस्तो पनि जिन्दगी हो भन्ने कुराहरू आउन थाल्छ है। आत्मग्लानी, आत्मग्लानीपछि त्यसपछि त्यसले के गर्छ? हृदय एकदमै सरो, एकदमै दुखित हुन्छ हृदय। अनि दुखित हृदयले नै डिप्रेसन उब्जाउने हो। तपाईँहरू कतिजना डिप्रेसनको स्टेजमा पुग्नु भएको छ नि, होइन? धेरै हृदयमा चोटहरू पेलियो भने त्यसले डिप्रेसन चाहिँ, यस डिप्रेसन ल्याउँछ। अनि डिप्रेसनले विभिन्न रोग बिमारी ल्याउन सक्छ। माइग्रेनको बिमारी तपाईँलाई थाहा छ? यो दिमागको बिमारी, दिमागमा धेरै सोचेर नसाहरूमा माइग्रेनको बिमारी हुनुहुन्छ आज? म येशूको रगत पर्चेस गर्दछु तपाईँको जीवनमा, तपाईँको माइन्डमा।
Yes, Lord. Amen.
Just यस दुई शब्दले तपाईँ हिलिङ हुन सक्नुहुन्छ।
Receive it, Lord. Yes, Amen.
Migraine, depression यी सबै मानसिक बिमारीहरू हुन्, एङ्जाइटी। अनि यो हृदयको एकदमै दुखित अवस्थाले चाहिँ यसले हैन यस्तो उत्पन्न बनाएको हुन्छ। त्यसकारण अन्तिममा धेरै भइसकेपछि मान्छे हैन विभिन्न रोग बिमारीमा गइसकेपछि त्यसपछि उसलाई डिप्रेसन, उसले केही पनि, उसले हिम्मत हारिसकेको हुन्छ, साहस हारिसकेको हुन्छ। तर एफिसी 1:6 अनुसार हामी सबै, ठिक छ, हामी परिवारबाट, बुवा आमाबाट, नजिकको नातागोताबाट, समाजबाट, हैन मण्डलीबाट अस्वीकार भएका होलाौँ, तर प्रभु येशू ख्रीष्टले हामीलाई एफिसी 1:6 अनुसार हामीलाई उहाँले स्वीकार गर्नुभएको छ।
Yes, Amen.
हालेलुया।
Hallelujah.
यस, उहाँले हामीलाई स्वीकार गर्नुभएको छ प्रियहरू, उहाँले हामीलाई स्वीकार गर्नुभएको छ। त्यसकारण अब अरूलाई छोडिदिउँ। प्रभुले तपाईँलाई निको बनाएर आज हिलिङबाट हैन तपाईँलाई त्यो जतिजना तपाईँ सुसाइडल थट्स, दुखित हृदय, आत्मग्लानी, एक्लोपन, रिजेक्सनमा जिउँदै हुनुहुन्छ, परमेश्वरले स्पेसल हिलिङ एनोइन्टिङ तपाईँ उप राख्दै हुनुहुन्छ। हालेलुया। आफ्नो हात उच्च गर्नेछौँ र निको हुनको लागि प्रभुसँग प्रार्थना गर्नेछौँ।
Hallelujah.
तपाईँ बढी कुरा यस माइन्डमा लिएर बस्नुहुन्छ धेरै, होइन? माइग्रेन जस्तो प्रब्लम, तपाईँको धेरै सोचाइ, चिन्ता धेरै चाहिँ यो माइग्रेन भन्ने एउटा बिमार हुन्छ जसले चाहिँ धेरै दिमागमा प्रेसर परेको कारणले धेरै टाउकोहरू दुख्छ, पछिबाट शरीर पनि प्यारालाइसिस हुने, शरीरहरूको नसाहरूमा त्यसले प्रभाव पार्छ। त्यसकारण तपाईँ हामीले चाहिँ प्रभु ख्रीष्टको प्रेमलाई बुझ्ने प्रयास गर्नुपर्छ। प्रभु येशू पनि त कति धेरै रिजेक्सनमा पर्नुभयो। हालेलुया।
Hallelujah.
रिजेक्सनबाट आएको व्यक्तिले मात्र रिजेक्सन के हो त्यसलाई थाहा हुन्छ। प्रभु येशूलाई तपाईँको मर्म र चोट थाहा छ।
Yes.
हालेलुया।
Hallelujah.
प्रभु येशू अस्वीकारमा पर्नुभयो, मानिसहरूबाट रिजेक्ट हुनुभयो। है, वचनमा तपाईँले पाउनुहुन्छ वचन, है, यशायाह 53:3 प्रभु येशूको इन्कार गरिएको, रिजेक्सनमा परेको कुरा चाहिँ त्यहाँनिर लेखिएको छ। ऊ मानिसहरूबाट घृणित थियो। त्यसकारण प्रभुले तपाईँको मर्म, तपाईँको अवस्थाहरू आज बुझ्न चाहनु भएको छ, किनभने उहाँ सेम परिस्थितिबाट गुज्रनु भयो, इन्कार गरिनु पुग्नुभयो, मानिसबाट घृणित हुनुभयो, इन्कार गरिनुभयो, अफसोसमा पर्नुभयो, कष्टित हुनुभयो भनेको छ। सेम प्रेसर, सेम घृणा, सेम रिजेक्सन। हेर्नुहोस् त, पहिलो के छ? घृणा, त्यसपछि इन्कार, अफसोस, कष्ट, थिचोमिचो, है, मानिसहरूले मुख फर्काउनेलाई के भन्छ? घृणा, अफसोसमा परेको। त्यसमा प्रभु येशू झन् धेरै रिजेक्सनबाट झन् ठुलो प्रेसरबाट चाहिँ तपाईँ हाम्रो निम्ति हिँडिसक्नु भएको छ, त्यो वेबाट हिँडिसक्नु भएको छ। हालेलुया। एक यात्रामा हिँडेको व्यक्तिले मात्रै तपाईँलाई सहायता गर्न सक्छ।
Hallelujah.
प्रभु येशू आफ्नो यात्रामा हिँड्दाखेरि उहाँले रिजेक्सन, होइन, इन्कार, अफसोस, ती कुराहरू चाहिँ भोगिसक्नुभयो।
Yes.
त्यस कारण उहाँ चाहिँ हिँड्दै गर्दाखेरि यी कुराहरू उहाँलाई ठेस लाग्यो। अनि तपाईँको मर्म उहाँले मात्रै बुझ्न सक्नुहुन्छ, मान्छेले बुझ्दैन प्रियहरू, किनभने उहाँ रिजेक्सनमा पर्नुभयो। हालेलुया। मानसिक प्रेसरमा पर्नुभयो, मानसिक दबावमा पर्नुभयो, डिप्रेसन, एङ्जाइटी, यी सबैबाट हिल हुनको लागि प्रभु येशूले ती सबै अघि नै मूल्य चुकाइदिनु भएको छ। अब त्यसलाई तपाईँले त्यो चङ्गाइलाई आफ्नो बनाउनुहोस् येशू मसीहको नाउँमा।
Yes, amen.
Hallelujah, hallelujah.
Hallelujah. Hallelujah.
Yes, thank you Jesus. प्रभु येशू धन्यवाद छ, महिमा होस्, प्रशंसा होस्। ओ यस, येशूको ब्लड पर्चेस गर्दछु, येशूको ब्लड स्प्रिङ्कल गर्दछु, तपाईँको मेन्टल हेल्थहरू रिस्टोर भएर आउने येशू मसीहको नाउँमा।
Yes, amen.
Mental हेल्थहरू रिस्टोर भएर आउन्। प्रभु येशूको काँटी ठोकेको हात तपाईँको शिरमा परुन्। ओ ली प्रभा, जतिजना तपाईँ एकदमै प्रेसरमा हुनुहुन्छ, यस, म पनि त्यो परिस्थितिबाट म गुज्रेको। मैले त्यतिखेर आफूलाई जहिले पनि प्रभुको उपस्थितिमा गएर प्रभु येशूले चाहिँ होइन म माथि हात राख्नुभएको, अनि उहाँको पुरा रगत बगेर उहाँको रगतले मेरो शिरलाई, मेरो माइन्डलाई, मेरो पुरा शरीरलाई कभर गरेको चाहिँ मैले होइन त्यस्तो कल्पना गर्थेँ। अनि त्यसपछि मलाई शीतल हुन्थ्यो, म निदाउन सक्थेँ। तपाईँहरूले पनि सेम गर्न सक्नुहुनेछ, किनभने तपाईँले जे सोच्नुहुन्छ त्यो क्रिएट हुन्छ। हालेलुया।
Yes, hallelujah.
यस, तपाईँ बढी जे सोच्नुहुन्छ, मलाई जतिखेर प्रेसर आउँथ्यो, एङ्जाइटी, जब दिमागमा अहिले पनि मलाई धेरै भाइलेन्स हुने, झगडालु स्वभावको कुराहरूले कहिले कहिले सताउँछ, तर पनि म कन्ट्रोल गर्छु, सेल्फ कन्ट्रोल गर्न सिकेको छु। हालेलुया। यस, यस्तो यस्तो प्रकारको मेन्टल हेल्थमा गएको मान्छेहरू भाइलेन्स होइन, झगडा गर्ने मन पराउने स्वभावको हुन्छ। येशूको नाउँमा हरेक त्यो परिस्थितिबाट म तपाईँलाई आजाद भएको घोषणा गर्दछु।
Yes. Yes, amen. I receive.
जुन परिस्थितिबाट म गुज्रेँ, जुन परिस्थितिबाट परमेश्वरका जनहरू, परमेश्वरका मानिसहरू, प्रभु येशू स्वयं गुज्रनु भयो। यस, आज तपाईँ सेम रहनुहुने छैन। प्रभु येशूले ती सबै भोग्नुभयो हाम्रो लागि।
Yes, amen.
हालेलुया।
Yes, hallelujah.
त्यसकारण प्रभु येशूले मात्र तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ।
Yes, amen.
तपाईँको दिमागी हालतलाई रिस्टोर गर्नको लागि प्रभु येशू मात्रै सक्षम हुनुहुन्छ।
Yes, Lord.
Thank you Lord Jesus. Just भन्नुहोस्, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु।
Yes.
Thank you Lord Jesus. Hallelujah, hallelujah.
We love you, Jesus.
Thank you Jesus, thank you Lord Jesus.
I love you, Lord Jesus.
धन्यवाद, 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 धन्यवाद।
Oh, Jesus, thank you, Jesus.
जुममा हुनेहरू तपाईँहरू जतिजना हुनुहुन्छ, कहीँ न कहीँ तपाईँ यस मानसिक रूपले चाहिँ टर्चर्ड हुनुहुन्छ, मानसिक रूपले तपाईँ घोचपेचमा हुनुहुन्छ।
Oh, Jesus.
यस, प्रभु येशूको रगत पर्चेस गर्दछु right now in the mighty name of Jesus.
Yes, amen.
लिब्रोस र फ्री हुनुहोस् येशूको नाउँमा। Be free in the mighty name of Jesus.
Oh, yes.
Be free, be free in the mighty name of Jesus.
Yes, amen, amen, amen.
Thank you Lord Jesus. धन्यवाद, धन्यवाद। त्यसकारण बाइबलले भन्छ आत्माको पिरले मानिसलाई, तपाईँलाई थाहा छ, आत्माको पिरले मानिसलाई हृदयलाई आघात पुर्याउँछ। हितोपदेश 15:13 पढिदिनुहोस्। त्यसकारण तपाईँको हृदयलाई प्रभुमा आनन्दित बनाउन सिक्नुहोस्। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। बाइबलले भजन सङ्ग्रह 37 उल्लेख गरिएको छ। अनि हितोपदेश 15:13 के लेखिएको छ भनेदेखि,
आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ।
यस, अनुहार प्रसन्न पार्छ। हृदयको पीरले के गर्छ? आत्मालाई चोट पुर्याउँछ। हृदयको पीरले आत्मालाई भनेको तपाईँ भित्र भएको आत्मालाई पनि, मैले वचनहरू प्रायः सुन्छु, आत्मालाई कसैले नष्ट गर्न सक्दैन, आत्मा पर्फेक्ट छ। नो नो नो, यहाँनिर बाइबलले स्पष्ट भन्छ, आत्मालाई समेत के गर्छ? चोट पुर्याउँछ त्यो पवित्र आत्मालाई। त्यस कारण तपाईँ प्रसन्न हुन सक्नु भएन, तपाईँ प्रभुमा डेलाइट हुन। त्यसबाट अस्ति हामीले होइन यहाँ सबैलाई नाच्नलाई सबैजना तपाईँको अनुहार हेर्दाखेरि यस्तो लाग्थ्यो कि तपाईँ सबै ग्लानीमा जिउँदै हुनुहुन्छ, विश्वास गरेर फसिएँ म भन्ने त्यस्तो भावमा जिउँदै हुनुहुन्छ, होइन? अनि जसै तपाईँहरू चाहिँ आनन्दित, प्रभुमा आनन्दित हुन सुरु गर्नुभयो, तपाईँको प्रत्येकको चेहरा बदलिँदै थियो।
Yes,
त्यति फरक पार्छ हृदयको। हृदयमा जब प्रसन्नता आउँछ नि, अनुहार अर्कै ग्लोमा बढ्छ। मान्छे गोरो मान्छे पनि कालो भएको देखेको छु मैले। सबैजना तपाईँहरू गोरो हो, वास्तवमा धेरै कालो होइन, तर चिन्ता, पीर होइन, के भनेको छ? हृदयको पीरले आत्मालाई आघात पुर्याउँदछ। त्यसकारण पीर गर्न छोड्यो, प्रभुको मुक्तिको आनन्द होइन, फेरि मलाई दिनुहोस्, मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् भनेर दाउदले चाहिँ प्रार्थना गर्छन्। त्यसकारण हृदयको आनन्दले तपाईँलाई धेरै हिलिङ गरेको हुन्छ। नो म्याटर यो संसारमा के हुन्छ, भोलि असल होला, पर्सि फेरि त्यस्तै। प्रभु येशूले भन्न खोज्नु भएको थियो, यो संसारमा तिमीलाई कष्ट हुन्छ, यो संसारमा तिमीलाई गाह्रो हुन्छ। यहाँ एकदमै प्रत्येक दिन पिस कम्फर्ट हुँदैन प्रियहरू। 2-3 दिन रमाइलो हुन्छ होइन, असल पनि हुनसक्छ दिन, त्यसपछि भोलि के हुने हो? तिमोथीको पुस्तकले भन्छ, तीतसको पुस्तकले भन्छ, भोलि के हुने हो त्यो दिन कसैलाई पनि थाहा छैन है, भोलि के हुने हो। त्यस कारण सचेत भएर डर र भयमा कम्पको साथमा परमप्रभुको महिमा गर। हालेलुया।
हालेलुया।
किनभने हामी प्रवासी हौँ। त्यसकारण प्रभुमा चाहिँ हरेक समय प्रभुमा आनन्दित हुने, किनभने हामी सङ्कुचित विचारका छौँ। हामीलाई सानो चोट लाग्नु हुँदैन, सानो कुराले बस बुवा आमाको सानो बोलीले, हप्काइले होइन, म कस्तो परिस्थिति। त्यसकारण मैले भन्छु भाइहरूले सक्नुहुनेछ, तपाईँले दुईवटा गाली खाँदाखेरि 3 दिन बोल्दैन मेरो भाइहरू, राम्रोसँग खाना पनि खाँदैन। मैले कहिले कहिले यिनीहरूको बुवा आमा गार्जन कोही पनि छैन, यिनीहरूलाई गाली गर्छु भन्दा 3 दिनसम्म राम्रोसँग मलाई हेर्न पनि हेर्दैन। अनि कसरी यिनीहरूले सेवा गर्छ? आउने दिनमा त यिनीहरूले प्रेसर सहनुपर्छ। म उसको स्पिरिचुअल ड्याड हो र कहिले कहिले गाली गर्दाखेरि you are not worthy for the ministry. कति प्रेसर सहनुपर्छ मिनिस्ट्रीमा, भित्रको प्रेसर। भन्न खोजेको मैले प्रेसर दिन खोजेको होइन, कहिले कहिले हप्काउने कुरा बाइबलले गरेको छ होइन। अनुशासनले, ताडनाले चाहिँ मानिसलाई फलवन्त बनाउँछ भन्ने कुरा लेखेको छ। अलिकति पनि सहने शक्ति छैन हामीलाई। कसैले भन्दै गएदेखि दिनभरि रोएर बसिदिन्थ्यो दिदीबहिनीहरू त 3-4 दिन। बदलाको भावना राइज हुन्छ भित्रबाट, बदला। आफ्नै घरमा जेठो दाजुले हप्काइदियो भने बस पुग्यो। है। त्यसकारण छिट्टो क्षमा गर्ने व्यक्ति हुनुपर्छ हामी। हामीलाई जहाँ पाए पनि ठेस लाग्न सक्छ, जुनसुकै ठाउँमा जुनसुकै परिस्थितिमा हामीलाई चोटहरू लाग्न सक्छ, आफ्नै मानिसहरूबाट हामीलाई घोचपेच हुन सक्छ। अब कतिपय हाम्रो गार्जेनहरूले हामीलाई हाम्रो राम्रो भविष्यको लागि कसैले गाली गर्छ भने त्यसलाई एक्सेप्ट गर्ने बानी गर्नुपर्छ। घरमा छ अहिलेका छोराछोरीहरू केही भन्नै हुँदैन, छोराछोरीहरू बदला लाग्छ उस्तै परे पक देख्लास भन्छ। अन्त्यको दिनमा हामीलाई अनुशासनको कुराहरू त धेरै टाढा छ, अधीनताको कुराहरू। त्यसकारण हितोपदेश 18:14 मानिसको आत्माले त्यसलाई बिमारी अवस्थामा सहारा दिन्छ। मानिसको आत्माले त्यसलाई बिमारी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्छ? चूर्ण हृदय भएको, चूर्ण भएको आत्माको पीडा कसले सहन सक्छ? साह्रै नै अचाक्ली हुने गरेर हामी दुःखमा पर्छौँ, शोकमा पर्छौँ। यस्तो लाग्छ कि वास्तवमा त्यसले केही पनि गर्ने होइन। शैतानले कहिले कहिले यस्तो परिस्थिति ल्याउँछ, अब म गएँ, अब म खसेँ, म बर्बाद भएँ। दिनभरि रातभरि हामी सुत्न सक्दैनौँ, चैनले बस्न सक्दैनौँ। वास्तवमा त्यो केही पनि होइन, टलेर जान्छ। क्राइसिस आउँछ मान्छेको जीवनमा। परमेश्वरले क्राइसिस क्रिएट गर्नुहुन्छ। दानियललाई, शद्रक मेशक अबेदनगोलाई सिंह र आगोको भट्टी परमेश्वरले त्यहाँ जान दिनुभयो, तर उहाँले बचाउन सक्नुभयो। आगोले र सिंहले उनीहरूलाई केही पनि गर्न सकेन। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
हरेक दिन मानिसको जीवनमा चुनौतीहरू आउँछ, क्राइसिसहरू आउँछ। अनि त्यो देख्दाखेरि हामी अब गयो, खतम भयो, त्यहीँबाट सुरु हुन्छ आघात, चोट, पीडा।
सानो परिस्थितिमा हामी यति डराउँछौँ। वास्तवमा त्यसले हामीलाई खाएको छैन, निलेको छैन, केही पनि भएन, छुँदा पनि भएन, तर हाम्रो डर, हाम्रो विचार, सङ्कुचित विचार खत्तमै भइयो, अब गइयो, बर्बाद भयो, अब नहुने रहेछ, ल हिम्मत भित्रबाट गलिसक्यो। सानो कुराले पनि त्यसलाई सजिलै नै पल्टाउन सक्छ जो भित्र गलिसकेको हुन्छ डर। त्यस कारण धेरै यो मेन्टल हेल्थमा धेरै हामी सचेत हौँ, स्वस्थ बनाऊ, बलियो हौँ। हालेलुया।
Hallelujah.
बलियो हौँ,
Yes, hallelujah.
परिस्थितिसँग कहिले पनि नडराउँ। होइन, शद्रक मेशक अबेदनगो पहिले फेन्ट भएनन् उनीहरू, उनीहरू बलियो हृदयको मानिस हो। त्यसकारण पवित्र आत्माले हामीलाई बलियो पार्नुहुन्छ। त्यो पवित्र आत्मा परमेश्वरले तपाईँलाई दिइसक्नु भएको छ। हालेलुया।
Hallelujah.
सानो कुरा आउनु बित्तिकै हामी हतोत्साहित, निराशा, कसैले धम्की दिनु, सानो धम्कीले पनि हामी डराउँछौँ। यस धाँधोमा उभिने हो क्रिस्चियन जीवन भनेको। धाँधोमा भनेको धारमा हिँड्ने हो, यता पनि खाल्टो उता पनि खाल्टो, त्यस्तो बिचबाट पल्ट्यो भने गयो। त्यस्तोबाट हिँडेर हामी साँगुरो बाटोबाट जाने हो। अनि के के आउँछ के के। त्यसकारण मानिसको आत्माले त्यसलाई बिमारी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्छ? हृदयको पीरले आत्मालाई बढी नै चोट पुर्याउँछ। आत्मा दुखित हुनुहुन्छ, आत्मा पवित्र आत्मालाई दुखित तुल्याउँछ। तपाईँ प्रभुमा जोय डिलाइट गर्न सक्नु भएन भने पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। उहाँ खुम्चेर बस्नुहुन्छ। उहाँको फल आनन्द, धैर्यता तपाईँको जीवनमा हुन आवश्यक छ। हालेलुया।
Hallelujah.
परमेश्वरले तपाईँको हरेक परिस्थितिहरू सम्हाल्नलाई परमेश्वरले त्यो स्ट्रेन्थ दिनुभएको होस्।
Yes, Yes, hallelujah.
face गर्नुहोस्। हालेलुया। सजिलो छैन, कहीँ पनि सजिलो छैन प्रियहरू, सजिलो केही पनि आउँदैन। हालेलुया।
Hallelujah.
यस, पुरानो कथनहरू छ नि होइन? यस, त्यो कथनहरू एकजनाले भनेको मैले सुनेको कि वास्तवमा त्यो रियालिटीमा हुँदैन। आउनुहोस्, परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हामीलाई पवित्र आत्मा उहाँले दिनुभएको छ, जसले हामीलाई बिमारी अवस्थामा सहायता गर्नुहुन्छ। पवित्र आत्माको विषयमा यहाँ कुरा गरिएको छ। हालेलुया।
Hallelujah.
यस, तर तपाईँ हामीले साह्रै नै पिर गर्यो भने पवित्र आत्मालाई पनि चोट लाग्छ। उहाँ पनि एकदमै सङ्कुचित भएर हामीसँग बस्नुहुन्छ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। परमेश्वरको आत्माले तपाईँलाई छुन जाँदै हुनुहुन्छ। जतिजना तपाईँ एङ्जाइटी, डिप्रेसन, माइग्रेनबाट यस पीडित हुनुहुन्छ, परमेश्वरको आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ राइट now. स्वागत गर्छ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छ। आउनुहोस् हाम्रो माझमा पवित्र आत्मा, संसारिक इच्छा हामी पन्छाउँछौँ जसै। निलेश राई, तपाईँको मेन्टल हेल्थको लागि म प्रार्थना गर्दछु। तपाईँको मेन्टल हेल्थ पूर्ण रूपले यो समय परमेश्वरले रिस्टोर गर्नुभएको होस्, पवित्र आत्माले स्पर्श गर्नुभएको होस्। Thank you Lord Jesus. प्रार्थना रिसिभ गर्न तयार हुनुहोस्। आत्मा स्वागत गर्छ। सजना श्रेष्ठ, प्रेम ठकुरी, तपाईँको मेन्टल हेल्थ रिस्टोर भएर आओस्, रिस्टोर भएर आओस्। परमेश्वरले नयाँ बनाउनु भएको होस् तपाईँको मेन्टल, तपाईँको हरेक मानसिक समस्याहरू प्रभु येशूको रगतमय हात तपाईँमाथि परेको होस्। म जुममा आउनेको लागि स्पेसल प्रार्थना गर्दछु। जानुहोस् प्रभुको अगाडि। पवित्र सफ्टली म स्वागत गर्छु। प्रभु येशूको रगतमय हात तपाईँको दुवैको शिरमाथि रहोस्। नम्र भएर रिसिभ गर्नुहोस्। प्रभु येशूको ब्लड सन्ध्या सापकोटाको मेन्टल्ली हेल्थ, शिरमा भएका हरेक मेन्टल मानसिक बिमारीहरू प्रभुले यतिखेर छुनु भएको होस्। आत्मा, पवित्र आत्मा सहायता गर्नुहोस्। यिनको मेन्टल हेल्थ सन्ध्याको मानसिक एङ्जाइटी, एक्लोपन, अस्वीकार, दुखित हृदय, एक्लोपना, हरेक प्रकारका आत्मग्लानी गराउने दुखित हृदयहरू निको हुने यो समय प्रभुले स्पर्श गर्दै हुनुहुन्छ। आफ्नो रगतमय हातले आफ्नो पाप र प्रभुलाई दिनुहोस्। पवित्र आत्मा स्वागत गर्छ। रिस्टोर गर्नुहोस् प्रभु। आत्मा पवित्र आत्मा। सङ्गीताको जीवनमा जो उसको मेन्टली प्रब्लम्स, मानसिक डिप्रेसन, एङ्जाइटी, हरेक मानसिक रूपमा आएका प्रेसरहरू, मानसिक रूपमा आएका प्रेसरहरू प्रभु येशूको रगतले। Thank you Jesus, hallelujah, thank you Jesus. प्रभु येशूको रगतमय हात तपाईँको शिरमाथि रहोस्। जानुहोस् आफूलाई नम्र बनाएर प्रभु येशूले तपाईँलाई छुन चाहनु भएको छ। Thank you Lord Jesus. पवित्र आगो। मिना शेर्पाको मेन्टली हरेक मानसिक चोटहरू र उहाँको जीवनमा जो भी अर्को दिदीको जीवनमा जो मानसिक बिमारीहरू छ, चोटहरू छ, धेरै सोच्ने, धेरै विचार, चिन्ता लाग्ने हरेक विचारहरूलाई प्रभुले छुनु भएको छ। येशूको रगत पर्चेस गर्दछु दुवैजना छोरीहरूको जीवनमा, मिना शेर्पा र उहाँको जीवनमा। आत्मा निको हुनुहोस्, निको हुनुहोस्। येशूको रगतमय हात तपाईमाथि रहोस्, किनभने तपाईँ प्रभुको छोरी हुनुहुन्छ। प्रभुको छोराछोरी, प्रभुको छोराछोरीलाई प्रभुले आज छुँदै हुनुहुन्छ। आत्मा पवित्र आत्मा। लेनिन सुब्बा र नानीको मेन्टली हेल्थ रिस्टोर भएर आओस्। येशूको रगतले क्लेन्ज गरोस्। येशूको रगतले त कति बढी गरेर हाम्रो विवेकलाई नयाँ गरिदिउँदछ। पवित्र आत्मा स्वागत गर्छ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। चुमन राणाको जीवनमा जो भी समस्या छ आफ्नो हातमाथि गर्नुहोस्। होली स्पिरिट, परमेश्वरको आत्माले तपाईँलाई यतिखेर छुँदै हुनुहुन्छ। जो भी प्रब्लम तपाईँको जीवनमा छ, डर, डिप्रेसन, त्यो दुष्ट आत्मा हो। Holy Spirit, thou art welcome in thee. येशूको रगतमा छर्कँदछु यो भाइको शिरदेखि पाउसम्म। Father of mercy. परमेश्वरको आगोले तपाईँका प्रत्येक तपाईँलाई चिन्तामा लैजाने, डरमा लैजाने हरेक कुराहरू उहाँको आगोले जलाउँदैछ।
डर र डिप्रेसन, म तँलाई आज्ञा गर्दछु।
Glory, thy praise.
Yes.
Lord, there is healing divine, and no other power can heal but
Thank you, Lord Jesus. येशूको नाउँमा पवित्र आत्मा, Holy Spirit, thou art welcome. डिप्रेसन्सबाट आजाद भएर आऊ, डरको आत्माबाट आजाद भएर आऊ। Free in Jesus' name. Holy Spirit, thou art welcome in this place. Omnipotent. प्रभुले छुँदै हुनुहुन्छ। उहाँको हात तपाईँ माथि छ यतिखेर। Welcome in this place. Thou art welcome. तपाईँको हातमा यतिखेर करेन्ट जस्तो भइरहेको छ। यस, प्रभुको छुवाई हो त्यो। टच होली स्पिरिट। त डरको दुष्ट आत्मा, त डिप्रेसनको दुष्ट आत्मा, म तँलाई आज्ञा गर्दछु, यो भाइको शरीरबाट अहिले डिपार्ट भएर जा, in the mighty name of Jesus. र कहिले फर्केर नआइज। येशूको रगतमा म चङ्गाइको घोषणा गर्दछु राइट now. Dipa गुरुङको मेन्टल जुन प्रब्लमहरू, मेन्टल्ली हेल्थ, मानसिक रूपमा आउने दबाब, प्रेसर, चिन्ता यतिखेर निको भएर आउन्। Thank you, Lord Jesus. Thank you, Lord Jesus. Ribastra falaraba. In this place. तपाईँ कुन ठाउँबाट हुनुहुन्छ? चुमान राई, चुमान राणा, कुन ठाउँबाट हुनुहुन्छ? Thank you, Jesus.
म बुटोलबाट हो, बेलबासबाट।
हजुर,
बुटोल बेलबास।
बुटोल बेलबासबाट।
हजुर।
कति भयो तपाईँलाई त्यस्तो भएको?
अहिले मलाई एक महिना जस्तो भयो।
एक महिना हुन लाग्यो।
हजुर।
के के हुन्छ तपाईँलाई? डर लाग्ने, त्यसपछि
एक्कासी शरीरमा के हिँडे जस्तो हुने, अनि त्यसपछि डर लाग्ने त्यस्तो।
अहिले कस्तो महसुस भएको छ? अहिले प्रेयर अहिले कस्तो भइरहेको छ?
अहिले प्रभुको छुवाइको महसुस चाहिँ भयो।
प्रभुको छुवाई महसुस भयो। हालेलुया।
Hallelujah.
तपाईँ जोडिराख्नुहोस्, तपाईँ जोडिराख्नुहोस्। हामीलाई पहिला फेसबुकबाट हेरिराख्नुहुन्थ्यो,
हजुर, म फेसबुकबाट हेर्ने।
हेरिराख्नुहोस्। प्रभुले तपाईँलाई छुनु भएको छ। अहिले तपाईँलाई परमेश्वरले यस निको पार्नु भएको छ। In the mighty name of Jesus, fire in Jesus name. म आगो पठाउँदछु, त दुष्ट आत्मालाई बाँध्दछु। डिप्रेसन, डरको आत्मा, the foul spirit, the unclean spirit goes right now. जा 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 जा। Fire, fire, fire of the Holy Ghost. Fire बोलो, फायर, सबैले fire.
Fire, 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 fire,
दुईजना
Fire, fire,
fire, fire, fire, fire, fire in the mighty name
Holy Ghost fire in Jesus name.
fire in the name of fire.
of Jesus. Fire, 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 fire in the name of Jesus.
Fire in Jesus. Holy Ghost fire in Jesus name.
Fire in the name of Jesus. Holy Ghost, fire, fire, fire.
Holy Ghost fire in Jesus name.
Yes, Holy Ghost, fire in the name of Jesus. Fire, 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 fire,
अहिले यसै गरी
Fire, fire in the
fire in the mighty name of Jesus the Christ.
त निस्केर जा
Holy Ghost, fire, Holy Ghost, fire, fire in the name of Jesus.
र कहिले पनि फर्केर नआइज।
Yes, amen.
त आगोले जलिसकेको छस्, अतल कुण्डमा जा।
Yes, yes.
त डरको आत्मा, Depression तँलाई यस म तँलाई आज्ञा गर्दछु, कहिले पनि फर्केर नआइज।
Oh, Jesus, hallelujah.
प्रभुको दासलाई, प्रभुको छोरालाई आजाद भएको घोषणा गर्दछु येशूको नाउँमा।
Yes, amen.
हालेलुया।
Yes, hallelujah.
तपाईँ आजाद हुनुभएको छ। प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। सबैले भिडियो अन गर्नुहोस्, हुनसक्छ।
Oh, Samahira Pashantarabasa.
Yes, thank you, Lord Jesus.
Sotokira Pashantakira
Thank you, Lord Jesus.
Pashantarebe.
Holy are you, Lord God Almighty. Worthy is the Lamb. Worthy is the Lamb. You are शेर्पा र अर्को छोरीको जीवनमा म फायर बनाऊ, Holy Ghost fire in Jesus. म तँलाई बाँध्दछु र तँलाई आज्ञा गर्दछु, यिनको जीवनलाई छोडेर गइहाल। म येशूको नाउँमा अधिकारमा खडा हुँदछु। छोड्दे। Goes in the mighty name of Jesus. Softly. Holy. Restore भएर आउनुहोस् येशूको नाउँमा। रिस्टोर भएर आउनुहोस्। अभिषेक रिसिभ गर्नुहोस् परमेश्वरको आगो दुवैजनाले। हा राबा श्रफाला। Fire in the name of Jesus. Fire in Jesus' name. Worthy is the Lamb. You are holy. In the mighty name of Jesus, depression, डरको आत्मा, मिना भुसालको जो बुवा हुनुहुन्छ, येशूको नाउँमा यो बुवाको जीवनमा म छुटकारा, डेलिभरेन्स बोल्दछु। आफ्नो हात माथि गर्नुहोस् सबैजनाले त्यो ठाउँमा। Worthy is the Lamb. येशूको नाउँमा त्यो वृद्ध बुवाको जीवनमा यतिखेर येशूको रगत म पर्चेस गर्दछु। पवित्र आत्मा छुनुहोस् यस समय। त्यो घरभरि आगो रिसिभ गर्नुहोस्। बाँकीले, बाँकी जतिजना विश्वासी हुनुहुन्छ, तपाईँद्वारा आगोले हिट गर्नेछ। तपाईँ लिस र खाथा राबा लिगा आगो सबैजनाले। Fire in Jesus' name. Lepra पापा, त्यो आगोले उहाँहरूलाई हिट गर्दैछ येशूको नाममा। Receive it in Jesus' name. बिमारीहरू निको हुँदैछ यतिखेर। You are holy. त्यो अभिषेक रिसिभ गर्नुहोस् र उहाँको लागि प्रार्थना गर्नुहोस्। उहाँ रिकभर भएर आउँदै हुनुहुन्छ। Be healed in the name of Jesus. येशूको नाउँमा मानसिक रूपमा मेन्टल हेल्थ रिकभर भएर आओस् त्यो बुवाको। अहिले प्रभु येशूको रगतमा पर्चेस गर्दछु। उहाँका पापहरू क्षमा भएका छन्। उहाँले येशूको नाम लिन बित्तिकै यस रेखाथिया लबास लबरबा। जस लामो लामो सास फेर्नुहोस् बुवा, लामो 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 सास फेर्नुहोस्। लेख राथा फास, लामो लामो सास फेर्नुहोस्। Thank you, Lord Jesus. Worthy is the Lamb. Worthy is the Lamb. शङ्काको आत्मा, डरको आत्मा, बाँकी तपाईँ तिनजनाले आगो फायर रिसिभ गर्नुहोस्। आगो, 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 आगो। Touch. Fire in Jesus' name. Worthy is the Lamb. फेसबुकमा हुनेहरू जतिजना तपाईँ बिमारी हुनुहुन्छ, be healed in the name of Jesus. Fire pray गरिराख्नुहोस् तिनजनाले र बुवालाई रिकभर भएर आउँदैछ। रेखा अवस्था। शङ्का र डरको आत्मालाई कुल्चनुहोस्। Fire in Jesus' name. Yes. उहाँलाई सातचोटि येशू भन्न लगाउनुहोस्। या फ्रा फा बा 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 बा। शङ्का डरको आत्मा जाँदैछ येशू नाममा। जस येशू नाम। Who is the Lamb? You are holy, holy
are you, Lord God Almighty.
Yes.
Worthy is the Lamb.
Worthy केवल येशू हुनुहुन्छ। तपाईँ भययोग्य येशू प्रभु, तपाईँ भययोग्य हुनुहुन्छ, तपाईँ आदरयोग्य हुनुहुन्छ, तपाईँ वर्दी हुनुहुन्छ, तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ। छुनुहोस्, छुनुहोस्।
Are you Lord God Almighty?
योग्यका थुमा,
योग्यका थुमा, योग्यका थुमा, तपाईँ पवित्र।
प्रभु येशूको नाउँमा पर्मिला साई, तपाईँको परिवारलाई प्रभु येशूको ग्रेसमा बोल्दछु, हिलिङ एनोइन्टिङ तपाईँको परिवारमा बोल्दछु। Right now, be healed. फेसबुकमा हुनेहरू प्रभुको छुवाई रिसिभ गर्नुहोस्, प्रभुको छुवाई रिसिभ गर्नुहोस्। योग्यका थुमा। समल तामाङ, रिसिभ गर्नुहोस् अभिषेक। यस, नयाँ भाइ केवाल तोल नाङ्गे। Where you from, brother? Thank you, Lord Jesus. सर्वशक्तिमान प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। Thank you, Lord Jesus. योग्यका थुमा तपाईँ सबले पवित्र पवित्र भनौँ, हात उच्च गर्दै। पवित्र परम प्रभु सर्वशक्तिमान योग्यका थुमा, योग्यका थुमा, सबैले योग्यका थुमा तपाईँ पवित्र पवित्र परम प्रभु सर्वशक्तिमान। योग्यका थुमा घोषणा गरौँ। योग्यका थुमा तपाईँ पवित्र पवित्र परम। Be healed. माइग्रेनबाट निको हुनुहोस्। In the mighty name of Jesus. मलेसियाबाट जो कोहीले हेर्दै हुनुहुन्छ, प्रभुको छुवाई रिसिभ गर्नुहोस्। तपाईँ पवित्र, तपाईँ पवित्र पवित्र परम प्रभु। ढाड दुखाइबाट be healed in the mighty name of Jesus. Enoroko shatia raba reke mendros trafila rabasa. योग्यका थुमा। सन्तोष नेम्वाङ, आफ्नो हात उच्च गर्नुहोस्। प्रभुको छुवाई, प्रभुको छुवाई तपाईँलाई आउँदैछ। Mina Pandey, God is touching you right now. Santosh Newang, Paul KC, जुममा उनीहरू प्रभुको उपस्थिति भारी छ। जस योग्यका थुमा भन्नुहोस्। थुमा तपाईँ पवित्र पवित्र परम प्रभु सर्वशक्तिमान योग्यका थुमा, योग्यका थुमा तपाईँ पवित्र। रिस्टोर भएर आउनुहोस्। एक fresh anointing, Rohit Tamang, fresh anointing तपाईँलाई पिसमा लैजाँदैछ। प्रभुको उमङ्ग, प्रभुको शान्ति नानुको जीवनमा, रोहितको जीवनमा। थुमा तपाईँ पवित्र पवित्र परम प्रभु सर्वशक्ति। देविकाको जीवनमा, सुदीपको जीवनमा, सुदीपको जीवनमा प्रभुको पिस, शान्ति, मेन्टल हेल्थ रिस्टोर भएर आओस्। आत्माबाट एकदम गहिरो बिस्तारै। तपाईँको आवाज माइकमा भन्दा तपाईँको धेरै सुनिएको छ, त्यही भएर त्यस्तो फोर्स लगाउने होइन, शरीरमा एनर्जी जान्छ। माइक नजिक गएर बिस्तारै गाउँदा नि सुनिन्छ। यहाँभन्दा त्यहाँ तपाईँको आवाज उहाँ बाहिर सुनिएको छ। योग्यका थुमा, योग्यका थुमा, यस, तपाईँ पवित्र भनिराखौँ, प्रभुलाई पवित्रताको घोषणा गरिराखौँ। तपाईँको घरमा परमेश्वरको उपस्थिति, परमेश्वरको हजुरी आउँदैछ। फेसबुकमा हुनेहरू, yes, thank you Lord Jesus, thank you Lord Jesus. योग्यका थुमा, यस, प्रभु सुदीपलाई छुनुहोस् यस समय तपाईँको आत्माले।
भर्नुहोस्। पवित्र, पवित्र। छुनुहोस् यो भाइलाई प्रभु, आगोले टच गर्नुहोस्। सर्वशक्तिमान योग्यका थुमा, योग्यका थुमा। यस, हन्ना विकलाई छुनुहोस् प्रभु, हन्ना विकलाई छुनुहोस् प्रभु। उहाँलाई यतिखेर प्रभु रिलिफ गर्नुहोस्। इन the mighty name. आफ्नो हात दुवैजनाले हात माथि गर्नुहोस्। रिसिभ गर्नुपर्छ प्रभुको हिलिङलाई। विश्वास गर्नुहोस्। तपाईँसँग विश्वास एकदमै कम देखिरहेको छ। हन्ना विक लिक्रोस र लहाडे प्रभुले मलाई छुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरा डाउट, तपाईँको शङ्काले गर्दाखेरि तपाईँलाई बारम्बार समस्यामा पारिरहेको छ। In the mighty name of Jesus, प्रभु तपाईँको साथमा हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ पवित्र आत्मा। त्यस कारण तपाईँको माइन्डले प्रभुलाई टाढा बनाएको छ, तपाईँको विचारले। In the mighty name of Jesus, योग्यका थुमा। तपाईँको मेन्टल हेल्थ रिस्टोर भएर आओस्। येशूको रगत म पर्चेस गर्दछु हन्ना विकको जीवनमा। येशूको रगत, येशूको रगत स्प्रिङ्कल छ्याप्दछु। परम प्रभु सर्वशक्तिमान, प्रभु छुनुहोस्, रिकभर गर्नुभएको लागि धन्यवाद। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ। पवित्र भनिराखौँ। पवित्र परम प्रभु सर्वशक्तिमान। Thank you, Jesus. Hallelujah, hallelujah. Has. Pasra mindros rahila raba. तपाई पवित्र। येशूको नाउँमा अभिषेकमा बढ्नुहोस्। निलिस राई, सजना श्रेष्ठ, अभिषेकमा बढ्नुहोस्। प्रभुको हजुरलाई आदर गर्नुहोस्। सपना रुचाल, लिस र मेन्टल्ली हेल्थ रिस्टोर भएर आओस्, रिकभर भएर आओस्। Mentally health, new brain, new अर्गन्सहरू तपाईँको माइन्डमा प्रभुले यस दिनुभएको होस्। In the mighty name of Jesus. Thank you, Lord Jesus. प्रभु चुमान राणालाई छुनुभएको लागि I give you praise. Samuel तामाङलाई छुनुभएको लागि I give you praise. Thank you, Lord. अभिषेकले छुनुभएको लागि यो ब्रदरको आँखालाई हिल गर्दै हुनुहुन्छ पूर्ण रूपले प्रभु। ढाडको बिमारीहरू निको हुँदैछ। I give you praise. In the mighty name, I rebuke that sickness. म त्यो बिमारीहरूलाई डाँट्दछु येशूको नाउँमा। त्यो दुष्ट आत्मा, त्यो बिमारीको दुष्ट आत्मालाई डाँट्दछु। अहिले फेसबुकमा हुने, जुममा हुने तपाईँको जीवनमा भएका हरेक बिमारीहरूलाई म डाँट्दछु, डाँट्दछु, दुष्ट आत्मालाई डाँट्दछु। जाऊ, निस्केर जाऊ। प्रभुको वचनको अधिकारमा म डाँट्दछु right now. Thank you, Lord Jesus. Thank you. प्रभु येशूको नाउँमा येशूको ब्लडमा स्प्रिङ्कल गर्दछु। Now you sent your word and heal my disease. उहाँले वचन पठाउनुहुन्छ र निको पार्नुहुन्छ। Look at that, look at परमेश्वरको ग्लोरीले अचम्म तरिकाले मानिसहरूलाई छुन सुरु गरिसकेको छ। Look at that, look at power of God. Yes, the power of God, the power of नमुना कुँवर। यस, प्रभुको उपस्थिति, त्यो आगोले तपाईँलाई यतिखेर छुन जा। Yes, हा हा। Look at that, look at that. प्रभुको शक्ति, परमेश्वरको सामर्थ्य, अभिषेक, अनि उहाँलाई त्यो समस्या बिमारीबाट छुटाउँदैछ यतिखेर। निस्कि राइट now. कतिजनालाई तपाईँले नपत्याउनु भएको प्रभुको उपस्थितिले उहाँलाई छुटाउँदैछ। उहाँलाई वर्षौँदेखिको समस्याबाट प्रभुले उहाँलाई छुटाउँदै हुनुहुन्छ। रलास रखाटी लोभ एन्ड he. तपाईँको हृदयमा अविश्वास ठेस पुगेको कारणले कतिजनालाई तपाईँले प्रभुको प्रेजेन्स महसुस गर्नुभएको छैन।
प्रभुको वचन पठाएर यो छोरीलाई निको पार्दै हुनुहुन्छ। In the mighty name of Jesus. You are the Lord. Meena Pandey. Daddy, प्रभुको प्रेजेन्स, प्रभुको आगो आफ्नो हातमाथि उपर गर्नुहोस् मिना। जो भी बिमारी छ, जो भी प्रब्लम छ। And he Holy Ghost fire in Jesus' name. Holy Ghost fire. Holy Ghost fire. आगो झरोस् र उहाँका बिमारीहरूलाई यतिखेर खतम गरोस्। In the mighty name of Jesus. You sent your word. I rebuke that sickness right now. यो शरीरमा भएको बन्धन बिमारीहरू जाओ। You are the God, my healer. You are the Lord. तपाईँको माइन्ड, तपाईँको बढी सोच्ने, बढी खयाल हुने त्यस्ता विचारहरूलाई प्रभुले यतिखेर निको पार्दै हुनुहुन्छ। रिसिभ प्रभुको छुवाई। You sent your word and healed our disease. You are the Lord, my healer. You sent your word and healed our disease.
You are the Lord.
Rumina Mijar, प्रभुले तपाईँलाई पहिलो पटक छोड्नु हुँदैछ, आफ्नो हात माथि गर्नुहोस्। In the mighty name of Jesus. प्रभु, यो छोरी जुन अवस्थामा छ तपाईँलाई थाहा छ। यो छोरीको जीवनमा प्रभु जो भी समस्या छ, in the mighty name of Jesus, fire, healing fire. Yes, आगोले पुरा शरीरमा देखेर छुँदैछ तपाईँलाई। Touch, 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 touch right now. बिमारीहरू जाउन्। You sent your word and healed our disease. You are the Lord. मुटुको बिमारी निको हुँदैछ। जस येशूलाई बोलाउनुहोस्, येशूलाई बोलाउनुहोस्, जस भन्नुहोस् येशू, येशू हृदयबाट। Heal our disease. You are the Lord, my healer. Just भन्नुहोस् Jesus, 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 oh Jesus, your presence make me whole. उहाँको उपस्थिति तपाईँमाथि छ। कतिजनालाई स्ट्रक गर्दैछ उहाँको पावरले, कतिजनालाई केही पनि हुँदैन, कतिजनालाई स्ट्रक गर्दैछ उहाँको शक्ति, उहाँको पावर। कोही पनि नचल्नुहोस्, आफ्नो हात उच्च गर्नुहोस्, उहाँको शक्तिलाई महसुस गर्नुहोस्, उहाँको पावरलाई सेन्स गर्नुहोस्, किनभने उहाँ तपाईँको नजिकै हुनुहुन्छ। सन्तोषी अधिकारी, यस Yes, my God, that's the power. Your praise. गइहाल दिदीको जीवनलाई छोडेर त बिमारीको आत्मा। Your presence makes me. प्रभुले एकदमै छुँदै हुनुहुन्छ मानिसहरूलाई। Jesus, my God. Oh, Jesus. Yes, सन्तोषी अधिकारीको जीवनमा त दुष्ट आत्मा, त बिमारीको आत्मा, in the mighty name of Jesus. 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 Oh, Jesus.
नमुना कुँवरको जीवनमा जो भी प्रब्लम छ, त दुष्ट आत्मा, त अन्धकारको शक्तिमा फायर पठाउँदछु। त बिमारीको आत्मा रुबिनाको जीवनबाट, नमुनाको जीवनबाट, सन्तोषीको जीवनबाट गइहाल। Now, now, Jesus, Jesus, oh Jesus, your presence makes me. नसाको बिमारी, तपाईँको ग्यास्ट्रिकका प्रब्लमहरू जतिजना हुनुहुन्छ, यतिखेर तपाईँ निको भएर आउँदैन। In the mighty name of Jesus. कब्जियत यतिखेर निको हुँदैछ। I give you praise. आँखा धमिलो देख्नेहरूले आफ्नो आँखामा हात राखेर येशूको रगत लगाउनुहोस्, त्यसलाई डाँट्नुहोस्। जतिजनाले आँखा धमिलो देख्नुहुन्छ, हो येशूको नाममा डाँट्नुहोस् त्यसलाई, येशूको रगत लगाउनुहोस्। I purchase the blood of Jesus. डाँट्नुहोस् येशूको नाममा जसको आँखा धमिलो देख्छ। ओ जी मियानोस र फ्लासियारा, आँखाका ज्योतिहरू फर्केर आउन्। ओ Jesus, your presence. डाँट्नुहोस्, येशूको रगत लगाउनुहोस्, डाँट्नुहोस् त्यसलाई। मेरो ज्योति, आँखाको ज्योति फर्केर आओस् भनिकन त्यसलाई हुकुम गर्नुहोस्। आँखाको ज्योतिहरू रिस्टोर भएर आओस्। Oh Jesus, oh Jesus, Jesus, oh Jesus, Jesus, oh Jesus, Jesus, oh Jesus, your presence makes me whole. Yes, Lord. Your presence makes me whole. प्रभु येशू मसीहको नाउँमा सबले भन्नेछौँ आमेन।
Yes, Amen.
I give you praise, Master. I rebuke that sickness. I rebuke that witchcraft right now. प्रभुको महिमामा कुनै पनि बिमारी रहन सक्दैन उहाँको प्रेजेन्समा। Right now, येशूको नाममा be healed. तपाईँका मेन्टल हेल्थहरू रिस्टोर भएर आउनु आजको दिन।
Yes, Amen.
Migraine, depression, anxiety, दिमागी हरेक प्रब्लमहरू म येशूको रगतमा यस म डाँट्दछु, रिस्टोर भएर आऊ प्रभु येशूको नाउँमा, आमेन। आज शनिबार भएको कारणले तपाईँले आफ्नो अफरिङ, तपाईँहरू जतिजना हामीसँग क्लोज हुनुहुन्छ, आफ्नो अफरिङ जुममा हुने, फेसबुकमा हुने जतिजनाले मेम्बर्सहरूले आफ्नो भेटीहरू दिनेछौँ कलेक्सन गरेर। तपाईँहरू नयाँ हुनुहुन्छ, कोही आज मात्रै पाल्नु भएको छ, तपाईँलाई अप्ठ्यारो लागेको छ भने नदिनुहोस्। तर तपाईँ खुसी हुनुहुन्छ आजको सेवकाईबाट, तपाईँले हाम्रो लागि स्पेसल्ली हाम्रो सेवकाईको लागि हामीले जुन काठमाडौँमा गर्न गइरहेको छुटकारा कार्यक्रमको लागि तपाईँले चाहिँ हामीलाई भेटीहरू पठाएर सहायता गर्नुहुनेछ। र हामी चाँडै काठमाडौँ आउँदैछौँ, तपाईँले हामीलाई काठमाडौँमा भेट्नुहोस्। शक्तिशाली 2 दिनको कार्यक्रम हामीले गर्न जाँदैछौँ। हालेलुया।
Hallelujah.
आउने प्लान बनाउनुहोस् अर्को महिना। सबै अनलाइनबाट हुँदैन, सबै तपाईँले प्रार्थनाको विषय हामीले लेखेर हुँदैन, तपाईँ कतिजना त्यहाँ आउनुपर्छ। हामी पूर्ण तयारी प्रार्थनासहित आउँदैछौँ तपाईँको लागि छुटकारा प्रार्थना गर्नको लागि।
Yes, Amen.
तपाईँहरू जहाँ कहीँबाट पनि त्यहाँ त्यो ठाउँमा होइन, जहाँ हामीले कार्यक्रम गर्छौँ त्यहाँ तपाईँहरू आउन सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ, प्रार्थना रिसिभ गर्न सक्नुहुनेछ। हामी एकदमै उपवास प्रार्थनासहित त्यहाँ तपाईँको लागि प्रार्थना गर्न आउँदैछौँ।
Yes.
हालेलुया।
Hallelujah.
त्यस कारणले तपाईँले हामीलाई सहायता गर्न सक्नुहुनेछ त्यो छुटकारा कार्यक्रमको लागि। आफ्नो अफरिङ तपाईँले निकाल्न सक्नुहुनेछ। जतिजना तपाईँ पार्टनर्स, मेम्बर्स यो सेवकाईमा तपाईँहरू क्लोजमा भएर बस्नुभएको छ। तपाईँले आफ्नो भेटीहरू यस सेवकाईमा रोप्न सक्नुहुनेछ। भाइ पिटरसँग सम्पर्क गरेर, जोसुवासँग, टिमहरूसँग अफिसियल पेजमा म्यासेज गरेर, अनि मलाई अफिसियल म्यासेजबाट पनि धेरैजनाले हामी अफरिङ पठाउन चाहन्छौँ, भेटी पठाउन चाहन्छौँ होइन भनेर कतिजनाले जुम पार्टनरसिपको लागि पनि हामीलाई प्रश्नहरू सोध्नु भएको छ। यदि सक्नुहुन्छ, हामीलाई जुम बाहेक अरू कार्यमा पनि सहायता हुन्छ होइन। त्यसको लागि तपाईँले अनि मुठीहरू खोल्न सक्नुहुनेछ, जुमको लागि सक्दो सहायता गर्न सक्नुहुनेछ। हालेलुया। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
Hallelujah.
आज शनिबारको सेवा अनलाइनबाट देश विदेशमा रहेका सम्पूर्ण मेरा पार्टनर्स, फलोवर्सहरूलाई म ब्लेस गर्दछु। यो पवित्र सभा दिनमा तपाईँ जहाँ कहीँ रहनुहुनेछ सुरक्षित भएर रहनुहुनेछ येशूको नाउँमा।
Yes, yes, amen. Yes, yes, amen.
कुनै पनि अन्धकारको शक्ति तपाईँमाथि हाबी हुन पाउने छैन।
Oh, yes, yes, amen, amen, amen. We receive it.
hallelujah.
Hallelujah.
म सुरक्षाको प्रार्थना गर्छु। जतिजना तपाईँ बाहिर देशबाट बाहिर हुनुहुन्छ, कुनै पनि कुराले तपाईँलाई हानि गर्ने छैन।
Oh, yes. Yes, Lord, hallelujah. Yes, amen.
मृत्युको आत्मालाई
Yes, Jesus.
म डाँट्छु। मृत्युको आत्माको कुनै पनि अन्धकारको शक्ति, कुनै पनि मृत्युको आत्मा तपाईँमाथि हाबी हुन पाउने छैन।
Yes. Yes, amen.
देश बाहिर रहनुभएकोहरूलाई म प्रोटेक्सनको त्यस ठाउँमा रहन्जेल प्रभुले तपाईँलाई पूर्ण सुरक्षामा राख्नुभएको होस्।
Yes, hallelujah.
तपाईँ Nepal नफर्कुन्जेलसम्म येशूको नाउँमा, in the mighty name of Jesus.
Yes.
Okay, thank you. श्यामदासले भन्दै हुनुहुन्छ, यस, म 7 तारिक पठाउँदैछु। Hallelujah. God bless you Shyamdas brother, thank you, God bless you.
Yes.
हाम्रो सेवकाईमा हामीलाई देश बाहिरबाट तपाईँले सहायताहरू गर्न सक्नुहुनेछ।
Thank you, Jesus. Hallelujah. Yes.
Thank you so much Shyamdas, तपाईँले सुरुवात गरिदिनु भयो, तपाईँले खाता खोलिदिनु भयो र अरूले पनि म एक्सपेक्ट गर्छु हामीलाई सहायता गर्नुभएको होस्।
Yes, hallelujah.
Thank you Lord Jesus, thank you Lord Jesus.
Yes, hallelujah.
प्रभु येशूको छुटकारा कार्यक्रमको लागि तपाईँले हामीलाई सहायता गर्न, छुटकारा कार्यक्रम हामीले टिमहरू लिएर जानुपर्छ। ट्राभलमा कतिजना नसक्ने बिमारीहरूलाई हामीले गाडीको प्रोभाइडहरू गर्नुपर्छ। त्यस कारणले हाम्रो आउने कार्यक्रम चाहिँ हामीले असोज महिनामा गर्ने, असोज र भदौ डेट फिक्स भएको छैन, तर त्यो एकदमै शक्तिशाली कार्यक्रम हुनेछ। आमेन, Hallelujah.
Yes, amen. Yes, hallelujah.
अनि त्यहाँ तपाईँले अहिलेसम्म नदेखेका कुराहरू देख्नुहुनेछ।
Yes.
Hallelujah.
Hallelujah.
जति उत्साहित म काठमाडौँको लागि छु नि, तपाईँले त्यो झिल, त्यो आगो
Yes, Lord.
त्यहाँनिर प्रकट भएको देख्नुहुनेछ।
Yes, amen.
Hallelujah.
Hallelujah.
Thank you Jesus.
Yes, Jesus.
तयार हुनुहुन्छ काठमाडौँको फ्यामिली?
Thank you, Lord Jesus.
काठमाडौँबाट जति काठमाडौँको फ्यामिली तयार हुनुहुन्छ?
Yes, Jesus.
Yes, thank you Lord Jesus, thank you Lord Jesus.
Hallelujah. Thank you, Jesus.
म तपाईँको भेटीलाई छुँदछु, Bless गर्दछु।
Yes, amen. Yes.
तपाईँको आर्थिक कुराहरू तपाईँको जीवनमा जो भी परमेश्वरले ब्लेस गर्नुभएको छ, in the mighty name of Jesus म छुँदछु, म ब्लेस गर्दछु। कुनै पनि कुराले दाबी गर्ने छैन, कुनै कुराले तपाईँको आर्थिक कुराहरू छिन्ने छैन, तपाईँका प्रोपर्टीहरू कसैले दाबी गर्न पाउने छैन यीशु मसीहको नाउँमा।
Yes. Yes, amen.
येशूको ब्लडमा सबैले प्रार्थना गर्नुहोस्, येशूको लडाइँ गर्नुहोस् यो समय हामीसँग मिलेर। मेरो फाइनेन्सबाट गइहाल, the blood
Santa.
Oh, Riba Baba Riba
of Jesus रिप्रोटाया।
Oh,
मेरो इन्कमिङबाट गइहाल,
Fire in the name of fire in the name
fire in Jesus name. एकछिन फायर प्रे गरौँ। येशूको ब्लड, येशूको ब्लड, येशूको ब्लड तपाईँको
Fire, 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 fire.
fire, fire, fire,
Oh, yes, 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 yes.
फाइनेन्समा, येशूको blood तपाईँको फाइनेन्समा,
fire, Holy
Fire, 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 fire.
तपाईँको फाइनेन्समा,
Amen.
Holy Ghost, fire, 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 fire.
चलाउँदछु। ओ हरेक क्षेत्र चल,
in the mighty name of Jesus.
Fire, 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 fire,
Fire, Holy Ghost fire,
जुन कुरा सुन्नुहोस्, परमेश्वरको आत्माले भन्दैन, जुन कुरा तपाईँको काम कुराहरू जति पनि तपाईँको योजनाहरू पैसाको कारणले रोकिएको छ, परमेश्वरले यही 2 हप्ताभित्र कतिजनालाई परमेश्वरले साँच्चीकै त्यो ढोकाहरू खोल्दै हुनुहुन्छ।
fire, fire. Yes, amen.
हामी बाँध्दछौँ येशूको नाउँमा, in the mighty name of Jesus. जुन कुरा शैतानले खोलेको छ त्यसलाई बन्द गर्दछौँ येशू मसीह।
Yes, amen.
Fire in Jesus name, fire in Jesus name,
Yes. Yes, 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 in Jesus' name.
Yes, hallelujah.
in the mighty name of Jesus. Divine हेल्परहरू आउनेछन् तपाईँको निम्ति, तपाईँलाई सहायता गर्नको लागि right now,
Yes, amen. Yes, amen.
Hallelujah.
in the mighty name of Jesus.
Yes, hallelujah. Oh, Ramas.
तपाईँका बन्द ढोकाहरूलाई म खोल्दछु परमेश्वरको जन भएको नाताले। हाम्रो टिमहरूले फायर प्रार्थना गर्नेछ।
Yes, fire, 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 fire,
राखाटा रबा ठेला रबा,
Fire, Holy Ghost fire in the name of the Jesus.
fire. Yes, प्रभु ती हर बन्द ढोकाहरूमाथि फायर भन्दैछु येशू मसीहको सामर्थ्य नाममा।
हरेक बन्द ढोकाहरूमा तपाईँ फायर भन्दछु।
Holy Ghost fire, Holy Ghost fire, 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 fire.
हरेक अन्धकारको शक्तिमाथि ओ प्रभु fire in the fire in the name
खोली जा येशू मसीहको सामर्थ्य नाममा fire.
in the mighty
of Jesus.
Holy
name of Jesus.
खोल्दछु।
Ghost fire in the name of Jesus.
ओ रिहाला
येशूको नाममा फायर प्रे गरिराख्नुहोस्।
Fire, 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 fire.
In the mighty name of Jesus.
Holy Ghost fire, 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 fire.
Fire, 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 fire.
Fire, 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 fire.
जतिजनाले Offering touch गराउनु भएको छ, येशूको ब्लडमा म येशूको ब्लड पर्चेस गर्दछु।
Holy Ghost fire, fire, fire in the name of Jesus. Oh, fire in the mighty name of Jesus.
येशूको ब्लड, येशूको Blood, येशूको ब्लड, येशूको ब्लडमा लुकाउँदछु।
Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, fire, fire.
तपाईँको अफरिङहरू touch गराउनुहोस् स्क्रिनमा। Touch in Jesus name.
Fire, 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 fire.
रेथे लेफिएस्तबा। In the mighty name of Jesus.
Fire, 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 fire.
Touch right now. Touch right now. Touch right now.
Fire, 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 fire.
Touch right now. Touch fire. Fire in Jesus name.
Fire in the mighty fire, yeah.
रेक्रोटोस रबारबा। तपाईँको अफरिङहरूलाई म bless गर्दछु, Bless गर्दछु, bless गर्दछु, bless.
In the name of Jesus the Christ. Holy Ghost fire in the name of Jesus. Holy Ghost fire.
येशूको रगतमा तपाईँका निड्सहरू, अभावहरू परमेश्वरले यतिखेर यस पुरा गर्दै हुनुहुन्छ, जुटाउँदै हुनुहुन्छ।
Holy Ghost fire, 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 fire. Holy Ghost fire, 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 fire.
मैले भन्दैछु, जुन काम तपाईँको कामहरू रोकिएको छ फाइनेन्सियलको कारणले, तपाईँले यो सेवकाईमा रोपेको कारणले तपाईँका हरेक कुराहरू जो चाहिँ रोकिएका कुराहरू परमेश्वरले यतिखेर बन्द भएका कुराहरूलाई खोल्दै हुनुहुन्छ।
Fire. Yes, amen.
रिमोनोस र हिरा लेस र खाथाबा।
Yes, fire in the mighty name of Jesus.
prosperity देख्दैछु म येशू मसीहको नाममा।
Yes, amen.
Prosperity देख्दैछु येशू मसीहको नाममा।
Yes, amen. We receive it, Lord.
In the mighty, म तपाईँका Jewellers, तपाईँका हरेक प्रोपर्टीहरूलाई छुँदछु।
Holy Ghost fire in the name of Jesus. Yes, amen.
जो कुरा शैतानले दाबी गरेको छ, हस्पिटलमा लानको लागि तपाईँलाई बिमारी बनाएर हस्पिटल जानको लागि बाध्य बनाउँदैछ, त्यसलाई म रोक्दछु, रोक्दछु, रोक्दछु।
Jesus. Yes, amen, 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 amen.
हस्पिटलमा खर्च हुने पैसा परमेश्वरको राज्यमा तपाईँले रोप्नुहुनेछ येशू मसीहको नाममा।
Yes. Yes. Yes, amen. In the name of Jesus the Christ.
In the mighty name of Jesus.
Praise Bahira Pasantari Rekama Santari Basa Para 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 Pasa.
लेश्रा खाथा राबासा। Thank you, Lord Jesus.
Oh Jesus.
Thank you, Lord Jesus.
Oh Jesus.
Thank you, Lord Jesus.
Rema Santara Basa Para.
प्रभु येशू, धन्यवाद छ तपाईँले उहाँहरूको हातमा आशिष पठाउनु भएको लागि।
Yes.
सबले 5 मिनट जतिजना तपाईँ हुनुहुन्छ फायर प्रार्थना गर्नुहोस्। मेरो फाइनेन्सबाट गइहाल, गइहाल अधिकार गर्नुहोस्।
Oh yes, fire. Fire, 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 fire.
येशूको नाममा प्रभुले मलाई अधिकार दिनुभएको छ।
Fire, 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 fire.
Fire in Jesus name. Fire.
Fire in the name of Jesus. हाम्रो हर फाइनेन्सियल क्षेत्रहरूबाट गइहाल्यो यीशु मसीहको सामर्थ्य नाममा। बिजनेसका क्षेत्रहरूबाट गइहाल्यो यीशु मसीहको सामर्थ्य नाममा। जबका क्षेत्रहरूमा ओ the demon त रहन पाउने छैन त गइहाल्यो यीशु मसीहको सामर्थ्य नाममा। जा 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 जा, हर क्षेत्रलाई छोड यीशु मसीहको सामर्थ्य नाममा। छोड छोड हाम्रो हर बिजनेसका क्षेत्रहरूलाई यीशु मसीहको सामर्थ्य नाममा। ओ इन्कमका ओ स्रोतहरूमाथि ओ यीशु मसीहको सामर्थ्य नाममा कुनै कब्जा रहने छैन यीशु मसीहको सामर्थ्य नाममा। Fire, oh Holy Ghost fire, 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 fire. जा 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 जा, यीशु मसीहको सामर्थ्य नाममा छोड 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 यीशु मसीहको सामर्थ्य नाममा। ओ अब हर प्रोस्पेरिटी एरियाहरूमाथि फायर बोल्दैछ यीशु मसीहको सामर्थ्य नाममा।
In the mighty name of Jesus.
हर बन्द ढोकाहरू आज यीशुको नाममा खोलिजा in the name of Jesus.
Fire in Jesus' name.
Yes.
जुन कुरा हामी पृथ्वीमा बाँध्दछौँ त्यो स्वर्गमा बाँधिएको छ।
Yes. Yes, amen.
जुन कुरा पृथ्वीमा हामी फुकाउँदछौँ त्यो स्वर्गमा फुकाइएको छ।
Oh, yes. Oh, yes, amen, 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 Lord.
येशूको नाममा डिमनका हरेक बन्धनहरू, तपाईँको फाइनेन्समा भएका बन्धनहरू म फुकाउँदछु right now in Jesus name.
Yes. Yes, amen.
In the mighty name of Jesus.
Yes, amen.
Hallelujah.
Hallelujah.
Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Hallelujah. डिमनले बन्द गरेका हरेक ढोकाहरूलाई म खोल्दछु by the fire of the Holy Ghost in the mighty name of Jesus.
Yes, amen.
Fire in Jesus' name.
Oh, yes, amen, Lord Jesus.
Right now in Jesus' name. तपाईँको फाइनेन्स, तपाईँको फ्युचरको आर्थिक हरेक योजनाहरू परमेश्वरले सुदृढ गर्दै हुनुहुन्छ।
Yes, Lord.
Receive it right now. Receive it right now. तपाईँ Loan ऋणबाट ओभरकम भएर आउँदै हुनुहुन्छ।
Yes, amen.
छिटै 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 छिटै।
Yes, amen, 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 amen.
परमेश्वर तपाईँलाई त्यतिकै छोड्नुहुने छैन।
Yes, hallelujah.
तपाईँलाई ऋणमा बारेर खतम गर्नलाई परमेश्वरले चुन्नु भएको होइन।
Oh, yes, amen.
ऋण लोनबाट ओभरकम गराउनुको निम्ति उहाँले तपाईँलाई चुन्नु भएको हो येशू मसीहको नाममा।
Yes, amen.
In the mighty name of Jesus.
Yes.
Right now.
Yes, Lord Jesus.
Yes, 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 yes. सबले फायर प्रे गरिराख्नु। सबले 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 जुममा आउनेहरू, फेसबुकमा आउनेहरूले मेरो फाइनेन्सबाट गइहाल।
Holy Ghost fire, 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 fire. हरेक फाइनेन्सहरूबाट गइहाल्यो यीशु मसीहको सामर्थ्य नाममा। Holy Ghost fire, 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 fire. Holy Ghost fire, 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 fire. Oh, जा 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 जा, हर फाइनेन्सियल क्षेत्रहरूबाट गइहाल्यो यीशु मसीहको सामर्थ्य नाममा। Holy Ghost fire in the mighty name of Jesus. Holy Ghost fire in the mighty name of Jesus. हाम्रो हर बिजनेसका क्षेत्रहरूलाई छोडेर जाऊ in the mighty name of Jesus. Holy Ghost fire, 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 fire in the name of Jesus.
Fire in Jesus' name.
Holy Ghost fire, fire in the name of Jesus.
गइहाल येशूको नाममा, in the mighty name of Jesus.
जा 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 यीशु मसीहको सामर्थ्य नाममा।
आगो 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 आगोले चलाउनु। फायर प्रे गर्नुहोस्।
Yes. हर फाइनेन्सियल क्षेत्रलाई
मेरा बन्द ढोकाहरूलाई खोल्दछु by the fire of the Holy Ghost in the mighty name of Jesus.
गर्दछु। Yes, Jesus. Yes, हर बन्द ढोकाहरूमाथि फायरले खोल्दछु in the name of Jesus. Holy Ghost fire, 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 fire.
पवित्र आत्माले यतिखेर भिजिट गर्दै हुनुहुन्छ।
In Jesus' name. रेखेन्द्रेश्र हिला रबा खराबास्रा रेखमान्द्रोस्र फिरा मान्द्र बल रबास्र फ्रादी रबास्र ब्राबा। पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। फायर प्रे गर्नुहोस् यो समय। फायर मेरो फाइनेन्सबाट, मेरो हरेक क्षेत्रबाट goes right now in Jesus' name. रथा साथा रखाथा लरा बास्रा ब्रा। Oh yes, सबले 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 सबले। Oh yes, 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 yes. पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। रखाता रखाता रखासाटा रखाता लरा बास्रा फ्राटी लरा बोसा। तपाईँको फसिएका पैसाहरू, तपाईँको रोकिएका आर्थिक कारोबारहरू, यस, तिम्रो महिमाले,
तिम्रो महिमाले, तिम्रो सामर्थ्यले
नाच्दै खुसी हुँदै डिफिट गरौँ आज।
तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक पठाऊ। तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक पठाऊ। तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक पठाऊ।
सबैले।
तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक।
आऊ पवित्र आत्मा,
आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा।
सबले।
आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र
पवित्र आत्मा,
आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र।
तिम्रो महिमाले, सबले।
तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो।
यस।
तिम्रो महिमा।
तपाईँका ठप्प भएका कारोबारहरू, तपाईँका रोकिएका आर्थिक कुराहरू by the fire of the Holy Ghost खुलोस्। जसले रिसिभ गर्दै हुनुहुन्छ, आमेन भन्दै हुनुहुन्छ, विश्वास गर्दै हुनुहुन्छ।
तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक।
नाच्दै।
तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक पठाऊ। आऊ पवित्र आत्मा, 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 आऊ पवित्र आत्मा।
सबले।
आऊ पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र।
सबले पवित्र आत्मा आऊ।
पवित्र आत्मा, आऊ पवित्र आत्मा, आऊ पवित्र।
जहाँ तपाईँले पवित्र आत्मालाई स्वागत गर्नुहुन्छ, तपाईँका हरेक सुक्खा रुखा क्षेत्रलाई उहाँले भिजाउनु हुनेछ यीशु मसीहको नाममा।
आऊ पवित्र आत्मा, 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 आऊ पवित्र।
तिम्रो महिमाले,
तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक पठाऊ। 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 तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो
रा बा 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 बा।
तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक पठाऊ। तिम्रो महिमाले, तिम्रो सामर्थ्यले फेरि त्यो अभिषेक पठाऊ।
Thank you, Lord Jesus. प्रभु, तपाईँलाई लाखौँ धन्यवाद तपाईँको पवित्र आत्माको लागि, तपाईँको प्रेसियस ब्लडको लागि धन्यवाद छ प्रभु। Thank you, Lord Jesus. धन्यवाद छ यो आशिषित दिनमा तपाईँले प्रभु हामीलाई आशिष दिनुभएको लागि। पवित्र आत्माले प्रत्येक कुरालाई आज भिजाउनु भएको छ। तपाईँ यस आशिषित भएर आउनुभएको छ आजको दिन येशू मसीहको नाउँमा। तपाईँ प्रस्पर भएर आउँदै हुनुहुन्छ आउने दिनमा।
Yes, amen. I receive.
No matter संसारमा जस्तो सुकै मन्दी होस्, क्राइसिस होस्, तपाईँ फलवन्त भएर आउँदै हुनुहुन्छ येशू मसीहको नाउँमा।
Yes, amen. I receive.
म तपाईँको जीवनको लागि उज्जवल प्रोफेसी बोल्दछु, भविष्य बोल्दछु येशू मसीहको नाउँमा।
Yes, amen. I receive. Yes, amen. I receive.
In the mighty name of Jesus.
Oh, yes, amen. I receive.
तपाईँको परिवार, यस मैले देख्दैछु तपाईँको परिवारमा परमेश्वरको शान्ति, यस परमेश्वरको अभिषेक, परमेश्वरको प्रेजेन्स तपाईँको परिवारमा मैले देखिरहेको छु right now in the mighty name of Jesus.
Yes, amen. Yes, Lord. Yes, Lord. Amen. Yes, amen.
तपाईँ सेम रहनुहुने छैन,
Yes.
तपाईँ सेम रहनुहुने छैन, जस्ताको तस्तै रहनुहुने छैन।
Yes.
तपाईँ निको भएर आउनुहुनेछ, रिकभर भएर आउनुहुनेछ।
Yes, amen. I receive. Amen. I receive.
तपाईँ आर्थिक रूपले फलवन्त भएर आउँदै हुनुहुन्छ प्रभु येशूको नाउँमा, Amen.
Yes, amen. I receive. Yes. Amen. Yes, amen.
Wow, thank you so much. हामी भोलि पनि आशिषित वचन लिएर तपाईँको बिचमा आउनेछौँ। भोलिको वचन मिस नगर्नुहोस्, एकदमै खास हुनेवाला छ भोलिको वचनको सेवा। फेसबुक लाइभ हुनेछ अनि जुम हिलिङ चाहिँ हाम्रो जुम सेवकाई चाहिँ हामी बुधबार फेरि छुटकारा, एकदमै छुटकाराको सेवा हामी बुधबार, यस बुधबारको लागि हामी प्रार्थना गर्दैछौँ छुटकारा सेवकाईको लागि। र भोलि एकदमै आशिषित वचनको सेवकाई हुनेछ अनि भोलिको सेवा तपाईँले मिस नगर्नुहोस्। जतिजना तपाईँ फलोवर्स, पार्टनर्सहरू हुनुहुन्छ, अनि thank you so much, तपाईँहरू हाम्रो साथमा खडा भइदिनु भएको छ अनि तपाईँले हामीलाई सहायता गरिराख्नु भएको छ आफ्नो होइन प्रार्थनाद्वारा, आफ्नो मुठी खोलेर, उत्साहद्वारा। अनि कतिजनाले हामी तपाईँको साथमा छौँ भनिकन होइन तपाईँले हामीलाई उत्साह दिनुभएको कारणले हामीलाई अझै हौसला मिलेको छ, हामीलाई अझै बल प्रदान भएको छ। Hallelujah.
Hallelujah.
Thank you so much हाम्रो साथमा खडा हुनुभएको लागि, हाम्रो साथमा उभिदिनु भएको लागि यो अन्त्यको दिनमा परमेश्वरले तपाईँलाई अन्त्यको दिनको लागि तयार गर्दै हुनुहुन्छ यो मिनिस्ट्रिजबाट।
Yes.
Hallelujah.
Yes, hallelujah.
अनि हामी भोलि आउने कुरा हामीले तपाईँलाई बताइसकेका छौँ। Thank you so much. फेसबुकबाट पनि थुप्रैजना हुनुहुन्छ, जुममा हुनेले चाहिँ स्वागत गरेर ताली बजाइदेऊ न सबैले। फेसबुकमा हुने मित्रहरूको लागि उहाँहरूले फेसबुकबाट भए पनि उहाँहरूले रिसिभ गर्नुभएको छ। Thank you so much. नयाँ फ्यामिली हुनुहुन्छ, मिना पाण्डेलाई पहिलोचोटि जुममा फेसबुकबाट चाहिँ हेरिराख्नुहुन्छ होला है। अशोक मिचारलाई म फर्स्ट टाइम देख्दैछु जुममा। किर्तालाई देख्दै, ओ किर्ता राई हाम्रो पुरानै हुनुहुन्छ। अनि त्यसै पूर्णिमा मगर हुनुहुन्छ है, स्वागत गर्न चाहन्छु उहाँहरूको लागि। पुरानो मित्रहरूले ताली बजाइदिउँ। Hallelujah.
Hallelujah.
Yes yes yes. Elia हुनुहुन्छ, सञ्जय निशा ठकुरी हुनुहुन्छ, मिना, ओके, सन्तोषी अधिकारी हुनुहुन्छ। नयाँ मित्रहरूलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो जुम सेवामा। जतिजना तपाईँ पाल्नुभयो आजको यस आशिषित सेवकाईमा। भोलि फेसबुक लाइभमा पनि प्रार्थना हुन्छ, तर भोलि विशेष एकदमै गहिरो टिचिङ, गहिरो परमेश्वरको वचन हुनेछ भोलि। अनि तपाईँहरू सबैजनालाई म इन्भाइट गर्न चाहन्छु, भोलि ठिक 7:30 बजे तपाईँहरू तयार भएर बसिदिनुहोस्। अनि मेरा चर्च मेम्बर्सहरू, टिमहरू, hallelujah.
Hallelujah.
Yes yes, thank you so much. अरू नयाँ कोही हुनुहुन्छ? पुरन भाइ, ओके, हाम्रै भाइ हुनुहुन्छ। And okay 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 Mishra, okay Mishra चाहिँ को हुनुहुन्छ? ओके, हाम्रो काठमाडौँको मित्र हुनुहुन्छ है, काठमाडौँबाट, काठमाडौँको भाइ सर हुनुहुन्छ मिश्र। मैले उहाँलाई चिनेँ होइन, उहाँले चाहिँ यस, उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ। God bless you. प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको परिवारलाई। हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ। कर्मा होइन तपाईँ? कर्मा, यस यस। स्टिल मेरो कहिले कहिले मेमोरी तेज हुन्छ कि। काठमाडौँबाट धेरैजनाले फलो गर्दै हुनुहुन्छ यो गएको मिटिङबाट, अनि कतिजनाले फेसबुकबाट हेर्नुहुन्छ, कतिजनाले होइन। अनि आफ्नो लोकल चर्चलाई पनि माया गर्नुहोस्, हामीलाई पनि माया गर्नुहोस्। हालेलुया।
स्वागत गरौँ न आज नयाँ मित्रहरूलाई, सबैजनाले ताली बजाएर पुराना। ओ यस, हालेलुया। हिजोको वचन कतिजनाले सुन्नुभयो? हिजोको जोसिलो वचन कतिजना जवानहरूले मलाई लेख्दै हुनुहुन्थ्यो कि पास्टर बा, हिजोको वचनले त अब कसैले रोक्दैन जस्तो छ हौ मलाई। भन्दैन, त्यस्तो नगर्नुहोस् होइन भन्दै सम्झाउनु पऱ्यो कतिजनालाई। त्यो जिल आउँछ, त्यो जोस आउँछ जवान अवस्थामा। अनि कहिले कहिले फेरि होइन, जोस मात्रै भएर हुँदैन होइन, ज्ञान बिनाको जोस एकदमै डरलाग्दो हुन्छ। त्यस कारणले जोस मात्रै भएर हुँदैन होइन, सर्प जस्तो चनाखो पनि हुनु पर्यो र वाइस पनि हुनु पर्यो। हालेलुया। सोझो निर्दोष जीवन पनि बिताउनु परेको छ र चनाखो पनि हुनु परेको छ। Thank you Jesus. ओ नेपालगञ्जमा इन्भाइट गर्दै हुनुहुन्छ हौ मलाई, thank you. नेपालगञ्जमा आउनलाई धेरै प्रार्थना छ। धेरै वर्ष अगाडि म नेपालगञ्जमा थिएँ, कोहलपुरमा। अनि त्यहाँ चाहिँ म भर्खर भर्खरको नयाँ नयाँ विश्वासी थिएँ। अनि त्यतिखेर मलाई बाइबल कलेजबाट ल प्रचार गर्न जाऊ भनेर त्यहाँको थारू समुदायमा पठाउनु भयो प्रचार गर्नको लागि। गाउँ एरियामा, बर्दियामा साइकलको यात्रा मलाई अझै पनि ताजा छ होइन, सायद 2059 कुरा होला होइन, 60-59 कुरा होला। हालेलुया। सो भोलि पनि हामी आउँदैछौँ र बुधबार तपाईँको प्रार्थनाको विषय हामीलाई राख्नुहोस्, लेख्नुहोस्। हाम्रो टिमले तपाईँको लागि प्रार्थना गरिराख्नेछ र प्रार्थनाको विषयहरू तपाईँले मलाई पनि, कतिजना तपाईँ मेरो फेसबुकमा एड हुनुहुन्छ, तपाईँले लेख्नुहोस्। तपाईँको रिप्लाई नदिए पनि तपाईँको प्रार्थनाको विषयहरूको लागि म हात राखेर प्रार्थना गर्दैछु। हालेलुया।
हालेलुया।
त्यसकारण तपाईँलाई मैले रिप्लाई दिन नपाए पनि, तपाईँलाई जवाफ दिन नपाए पनि तपाईँको प्रार्थनाको विषय पढेर अनि त्यसलाई मैले प्रार्थनामा राखिरहेको छु। अनि प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी भोलि भेट्नेछौँ। Thank you so much. God bless you. Jay Masih. Love you all. Hallelujah. Thank you so much.
Bye.